Yo yo yo, it's your boy सरकार गर्ने आज फेरि सरकारसँग शनिबार मसँग हुनुहुन्छ एकदमै लेजेन्डरी अनि एकदमै आदरणीय दाई है। उहाँ चाहिँ ऱ्यापर, डाइरेक्टर, प्रड्युसर, अघिसम्म मलाई एक्टर पनि जस्तो लागेको थियो हुन्छ नि, प्लस उहाँ चाहिँ डनहरूको अङ्कल है त। हामीसँग हाकिम दाई हुनुहुन्छ है आज।
ल
सबजना ताली ल।
नमस्ते है सबलाई, नमस्ते। Thank you, thank you सरकार।
जाओस् दाई जाओस्, आइदिनु भएकोमा धन्यवाद दाई।
जाओस् जाओस्, Thank you, बोलाइदिएकोमा एकदम धन्यवाद।
हस् दाई। के छ दाई, अनि जिम जानुपर्ने के भन्नुभएको थियो अघि?
आजकल चाहिँ अलिकति मेडिटेसन भनेको चाहिँ जिम नै भइरहेछ। आफ्नो लागि टाइम दिनुपर्छ अरे क्या मान्छेले। आफ्नो लागि टाइम दिएन भने अरूलाई टाइम दिएको भ्यालु हुँदैन। पहिला आफूलाई माया गर्नु सिक, अनि त्यसपछि अरूलाई।
ओके छ त my lot.
Okay okay,
दाईको लागि भनेर चाहिँ मैले आज हुन्छ नि पुरा दुई तरिकाको कफी है दाई।
दुइटै खाइदिने हो, दामी दामी छ। यो ह्याप्पी एक्सप्रेसोलाई एकदम thank you होइन, हाम्रै केटाहरूको रहेछ, यसो चिल गर्नु खाइदिनु।
हजुर, हामी यहाँ झोसेमा हो दाई यो चाहिँ।
ए ओके, दामी दामी।
अनि यसमा कसैलाई हुन्छ नि बारिस्टा ट्रेनिङ गर्नु पऱ्यो भने हुन्छ है, बारिस्टा ट्रेनिङ पनि गराउँछ है हाम्रो केटाहरू।
कमिसन पाउँछ क्याहरूले?
पाउँदैन, हाम्रै हो सबै, हामीले राख्ने हो नि।
ए ओके ओके,
अनि दाइ के अरे तपाईँ म्युजिक गर्नुभएको त धेरै वर्ष भयो नि त होइन?
धेरै भयो।
फर्स्ट सुरु तपाईँले अस्ति मैले पोडकास्ट हेरेको थिएँ कि स्मोकीसँग गर्नुभएको एनडिएफको,
ए हो, एएनटिएफको, यस फर्स्ट पोडकास्ट चाहिँ भनौँ न त्यो।
अनि त्यसमा नि भन्नुभएको थियो नि त, खास म के अरे गीत गाउने हिसाबले आएको, ऱ्याप हान्ने होइन भन्नुभएको थियो नि।
यस्तो हो, सङ्गत गुणाको फल भन्छ नि त। जस्तै म जिरो थिएँ होइन, अब त्यो जिरो जिरो मात्र भए जिरो मात्र हुन्थ्यो, तर त्यहाँ अगाडि 1 आइदियो, 10 भयो होइन। मेरो भ्यालु चाहिँ त्यसरी गनियो कि, भन्नुको मतलब सङ्गतले गर्दा होइन त्यो भ्यालु बढ्यो भनौँ न।
हजुर, त्यही त। भनेपछि त्यो तपाईँको गीत के मैले जहिले तपाईँलाई भेटेर भन्छु नि, के अरे माया गर्छु तिमीलाई,
गर्छु त्यो, that was my first होइन, त्यो फर्स्ट रेकर्डिङ हो। त्यो चाहिँ किरण, हामी एनपी क्लिक भन्ने मेरो ब्यान्ड मेम्बर बोनेक्स भन्ने छ कि, खास म चाहिँ एनपी क्लिक भन्ने चाहिँ हामी चाहिँ युएस र म मिले, बोनेक्स र म मिलेर कोलाब गरेर एउटा खोलेको थियो हाम्रो ब्यान्डको नाम। अनि त्यस बेला हाम्रो नेप्साइडर्सको किरण अनि हाम्रो किरण तुलाधार एरेन्जरहरूले चाहिँ अनि यो बिटमा यसरी गाउनु भन्दा चाहिँ फर्स्ट चाहिँ त्यो हो मेरो मेलोडी टाइप।
त्यही त। त्यो गीत त बवाल छ नि त यार।
यही हो,
हामी सानो सानो हुँदाखेरि सुने हो नि त्यो त।
जो जसले टिभी हेर्नु पायो, रेडियो सुन्नु पायो होइन, तर युट्युब सुट्युबमा चाहिँ त्यस्तो चाहिँ छैन।
त्यो टाइममा अनि युट्युबभन्दा त त्यो टिभी, अनि टिभी युट्युबै थिएन नि।
थिएन, त्यस बेला थिएन।
अनि त्यो बेलामा नि टिभीमा त्यत्रो हिट गीत त यार।
क्यासेट चक्का हुन्थ्यो नि त्यसमा अघि।
तैँले एल्बम निकाल्नु भयो
निकालेँ, एनबी क्लिक भनेर त्यस बेला निकालेँ।
होइन? त्यही त नि।
राम्रो गएको थियो त्यस बेला। तर you know that पहिला जस्तो अहिले जस्तो मिडिया थिएन नि त, अनि जति हुन्थ्यो टिभीमा मात्र सीमित हो होइन, त्यस्तो थियो नि त।
हो त्यो चाहिँ हो। अन्त त्यो पालामा कन्सर्टहरू चाहिँ कसरी हुन्थ्यो?
दामी हुन्थ्यो। अब एउटा रक ब्यान्डहरूको कन्सर्ट भइरहन्थ्यो, अनि त्यसमा हाम्रो पनि उनीहरूसँगै गराउँथ्यो।
हजुर,
अब प्रपरली यसरी नै अहिले जस्तो हिपहप सो भनेर चाहिँ कहिले हुँदैन थियो होइन, कुनै कुनै ठाउँमा चाहिँ यसो क्लबहरूमा यसो गराउँथ्यो। अनि त्यो रकहरूसँग अब ठुलो कन्सर्टहरू अब नेपालभरि नै हामी कन्सर्ट गर्नु जाँदाखेरि अब रक कन्सर्ट हुन्थ्यो, अनि एउटा डान्स पनि हुन्थ्यो उनीहरूको, त्यसपछि हिपहप हुन्थ्यो, त्यस्तो टाइपको हुन्थ्यो कि हाम्रो।
ए भनेपछि सब त्यो मिलाएर।
मिलाएर गर्थ्यो। किङ्सवेदेखि लिएर ठमेलदेखि लिएर चारैतिर त्यस्तो नै थियो।
सही हो नि त यार। त्यो पाला भनेको त अनि जसले हेर्नु पाए, स्टेज चढ्नु पाए, त्यो त अनि भाग्यमानी मान्छे रहेछ नि त एकदमै।
त्यस बेला अब यसो हुन्छ, कस्तो हुन्छ भने कनेक्सन त कनेक्सन चाहियो, तर डिमान्ड पनि हुनु पऱ्यो नि त होइन, यो कलाकार चाहियो भनेर। त्यही अनुसारै अब हामीले गर्थ्यौँ भनौँ न, हाम्रो टिमै जान्थ्यो कि। Not only अब त्यस बेला हाम्रो यस्तो राम्रो थियो कि ब्रदरहुड चाहिँ होइन हिपहपको। अब एकजनाको कन्सर्ट भयो भने अब सबैजना जानुपर्छ सपोर्टको लागि भन्छ, फ्रीमा गएर नि गाइदिने त्यस्तो गर्थ्यो कि। जस्तो मेरो कन्सर्ट भयो भने, मेरो ब्यान्डको मेरो अब ग्रुपको कन्सर्ट भयो भने अब नेप्साइडर्सहरू पनि आइदिने होइन, अब हाम्रो स्यामीदेखि लिएर म्याटजोनदेखि लिएर साथीको हो जानुपर्छ सपोर्ट गर्नुपर्छ भनेर त्यतिको हुलमुलमा गएर गर्थ्यो कि हामी चाहिँ, त्यस्तो खाले थियो कि उनीहरूको पनि हामी जान्थ्यो होइन, त्यसरी गर्थ्यो कि।
सही हो। हजुर। त्यो टाइममा त हुन्छ नि अब यो भिटेनले ढुङ्गा खायो भन्ने काण्ड त दररोज सुनिरहेको छ नि सब ठाउँमा। त्यो टाइममा चाहिँ कन्सर्टतिर त्यस्तो हुन्छ कि हुँदैन?
त्यो 100 हुन्थ्यो नि, बियरको बोतल आउँथ्यो खालि, त्यसो बोर हुन्थ्यो। अब त्यस बेला त खान्थ्यो नि त हामी पनि, अहिले तिमीहरू खाएर जस्तो हामी पनि पहिला खान्थ्यो, अहिले त छोड्यो होइन। रमाइलो हुन्थ्यो, आउँथ्यो किनकि रक फ्यानहरूलाई ऱ्याप भर्खर भर्खर आइरहेको थियो नि त, हामी त अब एक्स्ट्रा टाइपको आइरहेको थियो नि त।
हजुर।
नचाहिने जर्ना बोकेर आइरहन्थ्यो हामी उनीहरूको लागि। अनि त्यस बेला तर हाम्रो गाउनु थालेपछि सबजना नाच्थ्यो होइन। तर रकहरूलाई त रियल रक फ्यानहरूलाई त हामीलाई त मन पर्दैन नि त, ऱ्याप भन्छ नि त। तर पछि चाहिँ तर त्यस्तो थिएन, दिव्य सुब्बा भाइहरूदेखि लिएर अब हाम्रो एक्सेसको सबै केटाहरू हुन्छ नि, हाम्रो एक्सिसको अब अरू ब्यान्डहरू पनि हामीसँग मिल्ने साथीहरू चाहिँ सँगै नै गर्थ्यो फेरि है।
हजुर।
त्यस्तो चाहिँ होइन, हामीमा चाहिँ राम्रो थियो।
सही हो नि दाइ। अनि त्यो तपाईँहरूको चाहिँ लफडा परेको चाहिँ छैन कन्सर्टतिर?
अह, अहिलेसम्म परेको छैन।
होइन होला दाइ?
होइन, छैन।
केही भए सुनेको थिएँ त अनि अस्तितिर।
त्यो त्यस्तो होइन, जस्तो सुनेको छैन एज अ कलाकार कि त्यस्तो छैन।
ओ माने प्रिमियम दाइ, डाइरेक्टर मात्र भनेको एक्टर पनि भइदिने होइन?
अब डाइरेक्टरले एक्टिङ सिकेर त डाइरेक्टर बनेर त सिकाउँछ नि कहाँ। अब कहाँ पोडकास्टमा यो भएको थियो, त्यो भएको थियो, यो खाएको थियो, त्यो खाएको थियो भनिरहनु त।
ए ठिक छ दाइ,
त्यस बेलाको मुभमेन्ट त्यो रमाइलो थियो, हुन्थ्यो, किन अफकोर्स भइहाल्छ नि होइन।
त्यही त
अब हामी त्यस्तो खाले पऱ्यो भइहाल्छ। अनि अब डिसरेस्पेक्ट गरेर चाहिँ मन पर्दैन क्या। कलाकार स्टेजमा आएपछि चाहे जोसुकै होस् रेस्पेक्ट गरेर हेरिदिनु होइन। ढुङ्गा सुङ्गा हान्ने भनेको पर्सनल भेटेर हान्ने भइहाल्यो नि होइन।
फ्याक्स।
अनि त्यस्तोमा चाहिँ हाम्रो अलिकति फिडब्याक चाहिँ जान्थ्यो कि अलिकति हुन्छ नि के भने चाहिँ टाइपको जान्थ्यो। कहिलेकाहीँ हुलमै झरेर किन हाने भनेर कुरा नि हुन्थ्यो, त्यो सबै हुन्थ्यो। यहाँ नेपालभरि नै, यहाँ काठमाडौँमा मात्र होइन, काठमाडौँमा त कति भयो कति, बाहिरतिर अर्कोमा नि गर्थ्यो। किनकि जति हुल त्यति रिस भन्ने बानी थियो कि हाम्रो, हामीलाई मतलब थिएन कि अब पिँडा नि खाइन्छ हानिन्छ नि हुन्छ नि त। अनि झरेर चाहिँ किन हानेको ढुङ्गा, मन परेन भने बरु नसुन्नु होइन, आर्टिस्टलाई चाहिँ डिसरेस्पेक्ट नगर्नु भन्थ्यो। अरूलाई हान्दा पनि हामी जस एक्सनमा आइहाल्थ्यौँ।
हो नि, सही हो नि त यार। त्यही भन्ने त तपाईँले यो गर्नु भयो भएर त नि अहिले पनि तपाईँ सब ऱ्यापरहरूलाई त्यो ठाउँमा ल्याउनुहुन्छ नि त।
ठाउँमा होइन, डिसिप्लिन मात्र हो।
त्यही त।
उनीहरूले जस अलिकति भनौँ न, अस्ति हामी कुरा हुन्छ कि साथीहरूमा, चारजना चोर छ, उनीहरू चारजना इमान्दार र डिसिप्लिन छ भने पुलिसले नै समात्नु सक्दैन अरे कि, इमान्दार भयो भने कि। त्यो इमान्दार भने चाहिँ जहाँ पनि लागु हुन्छ कि, चाहे नराम्रो काममा चाहे राम्रो काममा होइन। त्यसो भएर डिसिप्लिन चाहिँ हुनैपर्छ क्या। डिसिप्लिन भएन भने त्यो मान्छे हाम्रो सेक्टर एउटा भनौँ न, यो कलाकार लाइन त एउटा छुट्टै भयो, तर यो समाजमा पनि डिसिप्लिन चाहिँ चाहिन्छै चाहिन्छ कि अघि बढ्नको लागि कि।
हजुर
डिसिप्लिन छैन भने चाहिँ त्यो मान्छे कामै छैन। अनि त्यही हो, अब ऱ्यापरहरूमा अलिकति डिसिप्लिन मेन्टेन गरोस्, उनीहरूको भनौँ न फ्युचरलाई नै राम्रो होस् भनेर मैले यसो पोइन्ट आउट मात्र गर्ने हो, त्यो तान्ने उ गर्ने चाहिँ होइन।
ठिक छ दाइ। यो हुन्छ नि पब्लिकको क्वेसन है, यो मेरो चाहिँ होइन छ, मलाई धेरैले सोध सार्वजनिक क्वेसन यो चाहिँ हुन्छ नि दाइ, जीव भाग्यो कि भगा?
ए को पब्लिक सार्वजनिक क्वेसन। जीवप आफै भागेको हो। त्यस बेला चाहिँ हामीले भोलिको कन्सर्ट भनेर रियाबबाट निकालेर होटलमा राखेको थियौँ।
हजुर
अनि होटलको तेस्रो तलाबाट रातिको भागेछ, एकजना सँगै सुताएको थियो भाइ, उसले पनि थाहा नपाउने गरेर भागिदिएको, ऊ आफै भागिदियो। भगाउनु आउँदैन नि, हामी त समात्ने पार्टी हो नि।
त्यही त भन्छु त होइन, यो मलाई सबले सोध्या सोधै थियो क्या, त्यही भएर एक दिन म दाइलाई बोलाउँछु, म त्यतिखेर सोध्छु अनि सुन के भन्छ भनेर भन्ने थियो कि।
होइन, रियालिटी त्यही हो। अनि भागेको थियो, अब भागेपछि टर्चर भयो, किनकि जिम्मा लिएको मान्छे, त्यसपछि खोज्नु नै पठायौँ होइन, कहाँ कहाँ कहाँ
त्यतिखेर त म त्यहीँ थिएँ नि, म पनि थिएँ।
खोज्नु नै पठायौँ, सबै गऱ्यौँ होइन। भगाउने किन भगाउने त्यसलाई
त्यही त, मलाई त अब मान्छेहरूले अति नै क्वेसन गरे क्या, हुन्छ नि अब तपाईँ हामी सँगै हुन्छ।
भएर हामीले एउटा सो दिने हो नि त, एउटा सो दिने हो।
हजुर
सोमा आर्टिस्टलाई कन्सर्ट गराउने कि भगाउने होइन र? हामी त गराउन खोज्छ, ए गराउँछ नि त, कसले सोधे हो होइन, फोन नम्बर पनि सक्छ, सिधै सोधे हुन्छ होइन।
त्यही क्यामेरामा त यो सब
तर रियालिटी त्यही हो, आफै भागेको हो। अनि त्यसपछि चाहिँ गोर्खा अनि लमजुङतिर चाहिँ हामीले खोज्नु पठायो त्यस बेला।
I know the shit त्यो चाहिँ।
Fact is fact.
अनि सुन न दाइ, अब तपाईँ त अब अहिले पनि जज हो नि त एनटिएफको, होइन?
यस,
फर्स्ट सुरु यो एनटिएफको जज चाहिँ तपाईँलाई कसरी अप्रोच भयो क्या?
त्यही हो। निम्साङले युएसबाट फोन गरेको थियो, भाइ हो दाइ एउटा गर्नु पऱ्यो ऱ्यापरहरूको लागि भन्यो। अनि मैले चाहिँ पहिलादेखि माइन्डमा के खेल्थ्यो भने केटा ऱ्याप गाउन आउँछ, ब्याटल गर्छ, तर पैसा पाउँदैन थियो नि त। जस्तै अब रबर्स पनि गरे हो नि त हामीले सुरुवातदेखि नै होइन। अब त्यस बेला चाहिँ अब गर्थ्यो, अनि भ्युवर्सले यसले जित्यो त्यसले जित्यो भन्थ्यो, अनि उनीहरूलाई मन पराएर अर्गनाइजरहरूले चाहिँ उनीहरूलाई बोलाउँथ्यो होइन, त्यसरी पैसा कमाउँथ्यो नि त। अनि मैले चाहिँ के भने निम्साङले होइन, फोन आयो त्यसको, अनि पैसा पाउँछै पाउँदैन ऱ्यापरहरूले, त्यति मात्र सोधेँ मैले। दाइ 1 लाख हाल्ने हो भने, 1 लाख यसो सोचेँ दिमागमा, 1 लाख भने ठिकै हो नि त, एउटा गीत निकाल्न पाउँछ, एउटा म्युजिक भिडियो बनाउन पाउँछ बच्चाहरूले होइन, नयाँहरूले। त्यसै यो कन्सेप्ट ठिकै लाग्यो। त्यस बेला कुनै पनि आएको थिएन सोहरू। अनि फर्स्ट फर्स्ट कुरा गर्दाखेरि दाइ म युएसबाट आउँछु अनि हजुरले नै सबै हेर्नुपर्छ, तपाईँ सिङ्गल जज भनेको थियो कि। अनि जज भनेको नि सिङ्गल हुन्न घुमा भनेर म मिलाउँछु सबै, आइज अब तेरो राम्रो ऊ छ भने चाहिँ अब जहिले राम्रोलाई अब ऱ्याप हाम्रो भनौँ न बच्चा हो नि त हिपहप, हामीले नै अब बच्चा भन्नाले अब हामी यो नेपालमा चाहिँ हामीले हेर्दा हेर्दै ग्रो भएको हो नि त।
हजुर। ओ
अनि अझै यसलाई पुस हुन्छ कि भनेर अनि ओके भनेर अनि सुरु गरे कि त्यसरी।
तर जुन चाहिँ अब त्यो एएनटिएफको के भन्छ त्यो आर्टवर्क निकालेको थियो नि त, अनि त्यो हेर्दाखेरि चाहिँ के चाहिँ होला जस्तो टाइपको थियो नि त। अनि होइन मार्केट खाइदियो नि त त्यतिखेर।
सबै त्यस्तै हो। त्यस्तो त ठिकै भनौँ न, त्यस्तो र नै मन पराउँछ नेपालीहरूले।
ठिकै
हामी त्यस्तो हाई क्लास छैन नि कोही नेपाली, जति सान्दे पनि गुची भने पनि होइन, राइडर साइडर भित्रदेखि त लोकलै छौँ नि खास होइन र, पुरै हामी त्यस्तै नै छौँ।
पुरै
अनि त्यो मन परायो जुन चाहिँ लोकलपनै मन पराउँछ यहाँकोहरूले। अब रबार्समा पनि अब गर्दाखेरि सबैले नै के के गर्ला जस्तो गरेको थियो होइन, तर पछि त्यो पनि त त्यस बेला बुम भयो नि होइन र।
हो नि।
त्यही त हो, एकजना एकजना ट्यालेन्ट निस्किन्छ क्या हरेक सोबाट।
अनि रबार्सको तपाईँ के अरे युनिक पोइट र लौरे कुमार नि हुनुहुन्थ्यो नि, अनि त्यो टाइममा दाइ हुन्छ नि त्यो बार्सहरू हानेको थियो नि केटाले यताबाट बार्स।
त्यो बवाल थियो, बवाल थियो। यस्तो थियो कि ब्याटल भनेको चाहिँ त्यो चाहिँ सिन ब्याटल भयो युट्युबमा होइन, त्योभन्दा अगाडि पनि थुप्रै ब्याटलहरू हुन्थ्यो, इभन यमले नै गर्थ्यो होइन, अनि ब्याटलहरू हुन्थ्यो।
मलाई हजुर।
अब आएन मिडियामा त्यति आएन त्यस बेला, युट्युबको त्यति उ थिएन। अब च्यानलले त ऱ्याप त देखाउने, ऱ्यापको सोहरू देखाउने त भन्नै भएन, किनकि अलिकति वर्डहरू पनि त्यस्तै युज हुन्छ हाम्रो, राम्रो वर्डहरू होइन, अनि कतिलाई अब सुन्नु मन पर्दैन होइन, त्यसो भएर अब त्यसै सेन्सर हुन्थ्यो, त्यसो भएर त्यो देखाउँदैन थियो। अनि कतिवटा हुन्थ्यो पहिला अब डगीहरूको युनिक पोइन्ट सुतेको भनौँ न, पहिला हाम्रो श्रीहरूले गर्थ्यो होइन, हुन्थ्यो धेरै ब्याटलहरू हुन्थ्यो। तर अहिले सिनमा आएको चाहिँ रबार्स भनेर यमले गर्दा चाहिँ आयो।
एक्ज्याक्ट। यो त्यो युट्युबको कारणले गर्दा सबले देख्न पायो।
भर्खर भर्खर आयो
पिकोलो भन्नेले जितेको थियो होइन पहिला?
रबार्समा
होइन होइन, अगाडि त्यो रबार्सभन्दा अगाडिको ब्याटल क्या,
होइन। त्यसमा मलाई डगीले जित्यो कि फर्स्ट, त्यसपछि सेकेन्डको चाहिँ मलाई याद छ गिरिस प्रो म को को थियो हामी त्यस बेला चाहिँ युनिक पोइन्टले जित्यो होला, त्यो आई क्लबको माथि भएको थियो होइन।
पिकोलो कि डगी? डगी डगी। दौरामा भएको।
अनि एउटा चाहिँ एफ क्युब भन्ने थियो नि पहिला, फर्स्ट चाहिँ डगी त्यहाँ भएको थियो।
हजुर।
श्रीले धेरै गरेको थियो त्यस बेला ऱ्यापको लागि।
हो। अनि अब जुन चाहिँ पाराले दाइ अहिले अगाडि बढिरहेको छ नि त ऱ्याप म्युजिक होइन, अनि तपाईँको पनि नयाँ भिडियो आउँदैछ स्यामी दाईसँग, welcome to the party, कहिले ड्रप हुन्छ दाइ?
ए अँ आउँदैछ पुरानो टाइपको, स्यामीको लागि welcome to the party. त्यो अब एक दुई दिनमा ड्रप हुन्छ। अनि त्यो चाहिँ अब स्यामी अस्ट्रेलियामा पुरानो ऱ्यापर हो होइन। अब पहिला पहिला अब केटाहरूले अहिले पनि मैले देख्छु युट्युबहरूमा गिरिसहरूको जिपी भन्छ, त्यसको ऱ्यापर्स युनियनको चाहिँ हाम्रो स्यामी पनि हो कि, स्यामी सम्राट। अनि ऊ चाहिँ उसको पनि धेरै योगदान छ, तर ऊ चाहिँ अलिकति भनौँ न इन्ट्रोभर्ट टाइपको छ, अगाडि फ्रन्टमा आउँदैन प्रायः कति कुरामा।
हजुर।
अनि अस्ट्रेलियाबाट पहिला धेरै गीत निकाले, चियाबारीदेखि लिएर कतिवटा सुन्यो नि, पहिलाको त किङै थियो ऊ पनि एउटा रिमिक्सको होइन। अनि अस्ति आएर यो अस्ट्रेलियाबाट फर्केको थियो, एउटा गरौँ भनेर गर्दै आयो कि यसो साथीभाइहरूलाई यसो होइन।
दाइ पुरा अनि भिडियोमा त के अरे पुरानो लुक्समा हुनुहुन्छ नि
त्यस्तो छ र
छ त। अनि मलाई त्यो तपाईँ त्यहाँ के अरे
भिडियो निस्किएको छैन।
भिडियो सेटमा त मै छु त। अनि त्यो देख्ने बित्तिकै ओ मलाई त पुरानो हाकिम त याद आएर क्या,
ए अँ पुरानो हाकिम दाइ रे त्यस्तो रहेछ।
कस्तो पहिलाको के पहिलाको हाकिम त याद आयो तपाईँ त्यो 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 स्टाइलहरू क्या त्यो याद आएर क्या मलाई।
को थियो र पहिलाको? ठिक छ, कालीमाटी फेरि बग्यो भने त
जहिले नि जरियो चाहिँ खडेरी कालीमाटी बग्यो फेरि।
ल ठिक छ।
अनि अब म्युजिक त तपाईँको छ बवालै छ हुन्छ नि है होइन। अनि यो मुभीमा चाहिँ कसरी छिर्नु भयो क्या दाइ?
पहिला यस्तो थियो मुभीको नि स्टोरी के छ भने, मैले त अब एउटा कम्पनी खोलेको थिएँ नि त, युवा रेकर्ड्स हामी होइन, अब हाकिम इन्टरटेनमेन्ट कम्पनी खोल्दाखेरि चाहिँ मेरो चाहिँ के थियो भने अब नयाँ युवाहरूलाई ट्यालेन्टहरूलाई चाहिँ पस्किने, अब जुन ठाउँमा काम गऱ्यो त्यसलाई अलि ग्रो गर्नु त जसको नि इच्छा हुन्छ नि त।
अनि त्यस बेला कस्तो थियो भने कि कन्सर्टबाट पैसा आउँथ्यो होइन बिचरा आर्टिस्टहरूको, के भने चाहिँ यो क्यासेट सिडी बेचेर मात्र आउँथ्यो, रोयल्टी आउँथ्यो।
हजुर।
अनि भर्खर भर्खर पिआरबिटी त्यो कलर रिङटोन सिआरबिटी यस्तो यस्तो भएको थियो।
ए अँ
अब युट्युबहरू त त्यति थिएन नि त। अनि मार्केटको लागि चाहिँ अब मलाई चाहिँ अब ऱ्याप भनौँ न, हाम्रो ऱ्याप चाहिँ अलिक ठुलै मार्केटमा लानु मन लाग्थ्यो कि त्यस बेला। अनि मैले डाइरेक्सनमा गर्दाखेरि चाहिँ भुवन केसीसँग नि पहिला ऱ्याप गरिसकेँ, उसको म तिमी बिना मरिहाल्छुको लागि होइन। अनि त्योभन्दा अगाडि राज्य भन्ने फिल्मको लागि नि पपअप हाम्रो भाइहरू थियो नि,
अँ इम्प।
एम्प म्याक होइन, अनि उनीहरूको लागि चाहिँ क्रोनिक्स बिट्स भनौँ न, उनीहरूको लागि चाहिँ एउटा राज्य भन्नेमा नि ओएसटी ट्र्याकहरू गर्न थालेँ त्यस बेला हामी फर्स्ट फर्स्ट टाइम नै होइन।
म्याक। अँ हजुर।
अनि मैले यसो देखेँ मार्केट त यहाँ पो ठुलो रहेछ, मैले छिर्यो भने एउटा ब्रिज बन्यो भने त्यो केटाहरू पनि छिराउनु पायो भने हाम्रो अलि ऱ्याप इन्डस्ट्री अलि फैलिन्छ भनेर मैले त्यो सोचेर डुबेँ नि।
कति डुब्नु भयो दाइ?
त्यो छोडिदिएँ, नम्बरको हिसाब भनौँ, जस इज्जत छ अझै पनि त्यो फिल्डमा होइन, आँटेर गरे हो।
के छ?
सोच ठुलो थियो, सबै सोच सक्सेस हुन्छ भन्ने छैन नि होइन र।
हो नि, तपाईँले त्यही के अरे एउटा ब्रिजलाई के अरे एउटा ग्यापलाई हुन्छ नि
पैसा कमाओस् भनेर के। तर टेक्नोलोजीले यस्तरी हान्दो रहेछ कि होइन, यो युट्युबहरू अहिले स्पोटिफाईहरू यिनीहरू अहिले मैले जानेन, त्यो टेक्निकल फिल्डमा म थिएन।
हजुर।
मैले चाहिँ अब जे देखेँ त्यही गर्ने त भने होइन, सिधा स्ट्रेट बानी छ आफ्नो, त्यही गरिदिएको, अलिकति भएन भनौँ न।
ओ ठिकै छ दाइ। अब तपाईँको योगदानले गरेर हुन्छ नि, अब जिपकै कुरा गरौँ न, फिल्म अमनोल केसीसँगको फिल्ममा पनि ओएसटी गरेँ नि त।
कतिले ब्याड उ गर्छ, तर मैले चाहिँ के भने त्यो कलाकारहरूको नि आफ्नो ठाउँमा दर्शकहरू हुन्छ, हाम्रो पनि छुट्टै छ। अब त्यो सबै कोल्याब हाम्रो गीत चाहिँ नसुन्ने दर्शकहरूमा पनि पुऱ्याउनु पऱ्यो भन्ने मेरो इच्छा थियो कि, त्यही गरेँ।
हजुर।
अब त्यही कनेक्सनले त हुने हो नि होइन र, त्यही गरेँ।
अँ अनि अर्को राक्षस भन्ने गीत छ नि त, त्यो पनि ओएसटी सङ होइन भने?
यस खास अब राशि चाहिँ कस्तो थियो भने मैले चाहिँ गीतहरू कति बनाउँछु गाउँदिनँ, अनि यमले चाहिँ तपाईँको यो गीत मलाई मन पऱ्यो मन पऱ्यो भनेर अब प्यारो भाइ होइन, अनि स्टुडियोमा थियो नि त हाम्रो, उसले गएर रेकर्ड गरेछ, तपाईँ गाउनु है भनेर रिसाएर गयो। अनि मैले चाहिँ ल भनेर गाइदिएको थिएँ, तर त्यो ओएसटीको लागि भनेर चाहिँ थिएन। तर हामीले चाहिँ भैँसीमा त्यसले चाहिँ म भैँसीमा चढेको यहाँ यस्तो हाले यस्तो ऱ्याप हान्नुपर्छ दाइ होइन, तपाईँ चाहिँ यहाँ पुरा भूत जस्तो गर्ने भन्थ्यो कि। अनि मेमोरीहरू याद आउँछ त्यसको होइन। बाबुले भनेको थियो, अब त्यही हो। अनि पछि ओएसटीमै राख्ने भनेर त्यसले नि ओएसटीमा राखिदिँदा हाम्रो फिल्मलाई नि हुन्छ भनेर, अब मैले जे गर्दा त्यसलाई माया लाग्थ्यो नि त, त्यसले जे गर्दा मैले सपोर्ट गर्थेँ, मैले जे गर्दा उसले सपोर्ट गर्थ्यो कि। मेरो मुभी कति पिक्चरहरूमा नि ऊ आएर हुन्छ नि जहिले नि दहीको भन्दै ड्रेसेस लगाएर सपोर्ट गर्थ्यो कि। अब त्यस्तो खाले थियो। अब ओएसटी नै भनेर चाहिँ गराएँ नि, तर पछि हालेँ आफ्नै फिल्म हो नि त, हाल्नु परेन।
ओ के अरे घिउ कहाँ पऱ्यो भन्दा दालमै।
तर कस्तो रमाइलो लाग्छ भने अब बाबु त अब स्वर्गीय भयो नि त होइन, हाम्रो बाबु। अब त्यो चाहिँ अब कस्तो फिल हुन्छ भने एउटा त गरेँ होइन, भिडियो चाहिँ बनाउनु पाएन भने चाहिँ फिल हुन्छ होइन। त्यसले गर्ने भन्दै थियो, अब हुँदा हुँदा युके गयो बाबु पनि कामले गर्दा। अनि जस अहिले चाहिँ एउटा त गरेको थिएँ मैले जस बाबुसँग भन्ने चाहिँ जस फिल हुन्छ क्या, गुड ब्लेस भनौँ न एउटा।
त्यो गीत ड्रप हुने बित्तिकै क्राउड पुरै उफ्रिन्छ नि त।
त्यो हुन्छ किनकि अब राम्रो थियो पहिला नि कन्सर्टहरूमा मलाई दाइ गरौँ न कन्सर्ट भन्दा मलाई त फेरि म पनि त्यस्तै पैसा लिएर साथीहरूको लागि चाहिँ गरिदिने, पैसाको लागि भनेर त्यस्तो गर्दैन थियो।
हजुर।
अनि बाबुले गरिरहँदा देख्थेँ कि, अनि त्यसले त्यो गीत पनि गाइरहन्थ्यो, मेरो भर्स पनि हानिरहन्थ्यो, खुसी लाग्थ्यो जे होस्। अनि त्यो गीतमा चाहिँ धेरै क्राउडै उफ्रिन्थ्यो।
अनि अस्ट्रेलिया त जाँदा चाहिँ पैसा लिनु भयो होला नि त।
यस्तो हुन्छ, परिश्रमीको पैसा त जसले पनि दिन्छ होइन, तर पैसै पाउँछु भनेर चाहिँ गएको होइन होइन। तर सोहरू गर्दा चाहिँ कतिले अब पैसाको भन्दा नि बढी गिफ्टहरू चाहिँ बढी पाइयो होइन,
देखेँ त जुत्ता हामीले देख्यो।
गिफ्टहरू पाएँ किनकि म त एउटा गार्जेन्स बनेर गएको हो, जिम्मा लिएर गएको थिएँ नि त, त्यसको लागि मात्र भयो, घुम्नु पाइयो सबभन्दा ठुलो होइन।
हजुर। ए फेरि जान आँट्नु भएको छ अरे त?
होइन, म कसलाई तँलाई लिएर जाने,
हुन्छ।
गीत निकाल्न त दामी दामी।
खै त अनि डन कहिले निकाल्ने दाइ?
डन अब डन अलिकति अब निकाल्ने भन्दाखेरि कति कुराहरू अब चाहेर नि हुन्न है भनिसक्यो त।
होइन, केटाहरू छ त नि, हाम्रै केटाहरू छ।
तर हुन्छ, अब मिल्दैछ, सबै वातावरण मिल्नु पर्दो रहेछ होइन, सबै कुरा मिल्नु पर्दो रहेछ, हुन्छ।
त्यो चाहिँ हो।
अस्ट्रेलिया चाहिँ अब जस सबभन्दा रमाइलो कुरा चाहिँ त्यहाँ दाजुभाइहरू भेट्न पाइयो होइन, नेपालीहरूको स्ट्रगल देखेँ, जस खुसी लाग्यो, जस ठिकै रहेछ ठाउँ, not bad.
अरू के, अरू के?
अब अरू त कफी खाने बस्ने
गर्मी चाहिँ कतिको छ दाइ अस्ट्रेलियामा?
होइन, त्यस्तो त होला नि, बे साइड हो, अब गर्मी अलिअलि भइहाल्छ नि।
अनि त्यो पहिला पहिला तपाईँले म्याक्सिमम् प्रोजेक्ट त डिजे युवासँग नै गर्नुभएको थियो नि, होइन?
यस्तो थियो, पार्टनर थियो त्यो ए उहाँ हाम्रो डिजे ब्रदर चाहिँ पार्टनर हुनुहुन्थ्यो।
हजुर।
अनि प्रोजेक्टहरू अब भनौँ न, अब त्यस बेला चाहिँ रिमिक्सको जमाना थियो नि त, अनि कति राइट्सहरू उहाँले लिनुभएको थियो, अनि यसमा गाइदिनु, यसमा गाउँ, अब यसो सपोर्ट गरिदिनु भने त मेरो काम सपोर्ट गर्ने त हो नि, जसले जे बन्न चाहन्छ सपोर्ट गरिदिने हो नि होइन र, त्यही गरे हो, त्यस्तो केही नै होइन।
सही हो नि त यार, महाकसम त्यस दाइले सपोर्ट गरेर मात्र हुन्छ नि मान्छे कहाँबाट कहाँ पुगिसक्यो।
त्यो त मैले गर्दै मान्छेहरूलाई थाहा छ, उनीहरू भन्दैन नि, त्यही पनि उनीहरूलाई थाहा छ को हो ब्यागमा भनेर।
एक्ज्याक्टली, रवाजमा पनि तपाईँले दह्रो सपोर्ट गर्नुभयो नि डे वानदेखि।
सुरुदेखि डे वानदेखि सबैदेखि होइन।
अनि के अरे तपाईँ अस्तिको पनि के अरे फर्स्ट सुरुको जज त तपाईँ थियो नि त छान्नीमा चाहिँ?
ए अस्तिकोमा यस्तो थियो, अब थियो म अस्ट्रेलिया जानु पऱ्यो अनि छोडेको थिएँ।
हजुर हजुर।
पछि चाहिँ के हो भने अनि म अस्ट्रेलिया पुग्दा पुग्दै कन्ट्रोभर्सी सुरु भइसकेको रहेछ सोल्टीहरूको होइन।
ए
अनि त्यसपछि यसो सोचेँ अब अहिले एनटिएफमा छ किन अब ऊ भनेर, अनि त्यस्तो त होइन, माया छ, सधैँ माया छ भाइहरू नै, कोलिन मेरो भाइ नै हो होइन, मेरो राम्रो बच्चा नै हो त्यो पनि।
हजुर,
अब अरू पनि साथीहरू पनि छन्, अब आफूले सुरु गरेको चिज हो त्यो पनि, अब आफू कहाँबाट बिर्सिनु पनि हुन्न होइन। तर अब आइफोन
भन्नु न।
15 आइसक्यो कि होइन, जस भन्नाले मतलब सबै चिज त्यही हो, बुझ्छस् नि।
आइफोन 15 नै आइसक्यो अरे त मैले के भन्ने अब।
अब 16 आउँछ अनि अपग्रेड हुँदै जानुपर्छ होइन कि।
त्यही भएर तपाईँले त्रास गीत निकाल्नु भयो होला।
यस्तो थियो, म खास अब मैले कति पोडकास्टमा भनेको छैन होइन, अब एउटा भनौँ न मेन्टोरको तरिकाले लिन्छ मलाई जहाँ पनि होइन, जुन पनि फिल्डमा। अब केटाहरूले नि भाइहरूले नि होइन, दाइ भयो भने सजिलो, दाइले ठाउँ देखाउनुहुन्छ, दाइ चाहिँ अब बाटो देखाइदिनुहुन्छ हरेक चिजमा भन्छन्। अब मैले अब जाने बुझेको कुरा मैले भाइहरूलाई सिकाउने हो। अनि कस्तो भने ऱ्याप त पहिला once rapper always rapper नि त होइन, होइन, once a rapper always a rapper.
फ्याक्ट्स फ्याक्ट्स।
हामी पहिला गरिसकेको, तर नयाँ नयाँ केटाहरूलाई चाहिँ के लाग्दो रहेछ भने यिनीहरू अब छैन फिल्डमा गर्दो रहेछ कि।
ए
अनि हामी पनि हुनु पनि हो, हामी पनि फिल्डमा थिएन नि त, तर पुस त गरिरहेको थियो कि हरेक समय यसरी गर्नु यसरी गर्नु। हामी चाहिँ पर्दा पछाडि गएर बसेर फ्रन्टमा आउनु नचाहेर गरिरहेको थियो कि। तर केटाहरूलाई चाहिँ who is your father भनेर चाहिँ देखाउनु पर्दो रहेछ कि। त्यसो भएर चाहिँ नेप किङ मेरो भाइले होइन, दाइ एउटा निकाल्नुपर्छ जुन चाहिँ मलाई माया गर्ने जस्तै त अब होइन, चाहेर माया गर्नेहरूले चाहिँ आउनुपर्छ दाइ फ्रन्टमा यस्तो भनेर।
हजुर
अनि त्यो फिल्डमा मैले छोडाए त होइन नि त, थिएन, भन्नुको मतलब ब्रेक लिएको थियो कि। यमबुद्ध जब आयो नि, मैले राक्षस गीत मेरो लास्ट होला कि त्यस बेला, किनकि केटाहरूलाई थाहा छ होइन, पुरानो ऱ्यापरहरूलाई थाहा छ, म जुन कुरामा नि केटाहरूलाई चाहिँ हरेक कुरामा चाहिँ पुस गरिरहन्थेँ।
हजुर,
अनि यमा आएपछि चाहिँ के फिल भयो भने मलाई भाइ आएपछि चाहिँ अब चाहिँ कोही छ है ऱ्यापलाई हेर्ने, नयाँ स्टाइलले आयो हो, यो जेनेरेसन चाहिरहेको छ, नयाँ चिज मागिरहेछ। किनकि ऱ्याप त गाउने रिमिक्स मात्र भइरहेको थियो, कस्तो कस्तो भइरहेको थियो। अब भन्छन् कि केटाहरूले, पुरा केटा ऱ्यापरहरूले के भन्छ भने हामीले गीत सबै केटी पटाउने डिस्को जाने मात्र गाउँथ्यो। अब पहिला धेरै डिस्को नै जान्थ्यो, डिस्को नै देख्थ्यो, त्यही त गाउँछ नि होइन र।
हो
अब कसैको बिहामा गएर सिरियस गीत गायो भने, सिरियस ऱ्याप हान्यो भने त भाग्ला। अब समयअनुसार परिस्थिति अनुसार गाउँथ्यो नि त। हामीले त्यस बेला गीतहरू किन गाएको थिएन र, जन्मे गाली खान अनि कालमा मर्न भनेर पुरानो गीतहरू हो कि मेरो होइन। त्यस्तो गीतहरू सुन्दैन थियो नि त, सुन्दै सुन्दैन थियो, टिभीमा नि बजाउँदैन थियो सोल्डीहरूले होइन।
हो नि।
अब यमको चाहिँ लकिली यमले चाहिँ आएर त्यस टाइपको गीतहरू गाएर ऊ आयो। अनि मैले यसो सोचेँ, फिल्मतिर पनि ध्यान गइरहेको थियो नि त मेरो त्यस बेला यम आउँदाखेरि। अनि बाबु आयो, अब चाहिँ ऱ्यापलाई ठिक छ, अब केटाहरू जस इन सेफ ह्यान्ड जस्तो फिल भएर पुस चाहिँ गरिरहने। यम र म त सधैँ भेट्यो नि, एउटै थालमा खाना खाने भाइ होइन, दाजुभाइ हामी जहाँ पनि सँगै हिँड्ने।
तर ऊ भइरहँदा चाहिँ म फ्रन्टमा आउन चाहेन कि, उस गरिरहेको थिएँ। अब यम त अब यस्तो खाले हामी त आर्यघाटसम्म पनि साथ दिने दाजुभाइ हो नि त होइन, हामी नै हुन्थ्यो नि त, त्यो त सबलाई थाहा छ नि होइन। अब कतिले अब यमको नाम लिएर के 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 भन्छ, तर उसलाई बुझ्ने त हामी नजिककोहरू पहिला उसँग भेटे कोही थिएन जस्तो लाग्छ क्या होइन।
हो,
हामीले जुन चाहिँ गऱ्यो, जुन चाहिँ हामीले कुराहरू सेयर गर्थ्यौँ त्यो त कसैले नि गर्नु पाएन होला क्या होइन।
त्यो चाहिँ
हामीले त धेरै गऱ्यौँ नि त होइन। हरेक कुरा उसले नयाँ के आएको थियो, उसले डान्स कम्पिटिसन पनि गरेको थियो होइन, त्यो कसैलाई थाहा पनि छैन, कतिलाई त्यो त्यस बेला गर्ने होला थाहा छ, सायद निशानलाई थाहा होला हाम्रो होइन, एभरेस्टको हाम्रो भाइलाई, अब कोलिनहरूलाई पनि थाहा होला, त्यस बेला गरेको थियो। तर त्यो सबै फिनिस गरिसकेको थियो, रिलिजै हुन पाएन कि त्यो, कहाँ गयो कहाँ गयो त्यो, अहिले कोसँग छ I don't know होइन। त्यस्तो कुराहरू पनि लुकेको छ, अब हामीलाई थाहा छ नि त त्यो।
हजुर,
अब पुरो होल हिपहपलाई हेर्थ्यो नि त उसले बाबुले, त्यो भएर चाहिँ ब्यागमा थिएँ म। अब लामो कुरा भयो होइन, उसको कुरा गर्दा अब यसले इमोसनल फुल छु अब हुँदा ब्यागमा। तर पछि चाहिँ पोइन्ट आउट गरेँ क्या, ए तपाईँले केही गरेन के गरेन टाइपको होइन। अब ऱ्यापमा लगाएर केही हुँदैन छैन भनेर त हामीलाई त्यस बेला थाहा थियो नि त, पैसै थिएन होइन।
पुरै
हामीले सपोर्ट गर्ने जो जसले इच्छा छ गर्ने हो। आजकल अलि भइरहेछ, आजकल चाहिँ ग्रो भइरहेछ होइन, पैसा पेमेन्ट पाइरहेछ आर्टिस्टहरूले, खुसी लागिरहेछ मलाई। तर त्यस बेला त होइन, अरू काम गरेन भने ऱ्याप मात्र गाएर त पुग्थ्यो त, तिमीहरूको इभन तिमीहरूको एरामा नि पुग्थ्यो त।
कहाँ त्यही भएर त ऱ्यापै छोडायो त नि, कति वर्षपछि गरेको कारण
त्यसो भएर पोडकास्टमा आएर होइन, जिस्कायो मैले भनेको मतलब होइन, फ्याक्ट अनि रियालिटी हो नि त त्यो।
होइन, गरी पनि रहेको छु। हो
हाम्रो कस्तो थियो भने हाम्रो जुन चाहिँ अब बाहिर जाने लहर आइसकेको थियो, अस्ट्रेलिया अमेरिका, हाम्रो जुन चाहिँ अब हामीले अलिकति भनौँ न टिनेजहरूलाई टार्गेट गरेर गाउने हो नि त, टिनेजहरू सब विदेशमा, अनि हाम्रो गीत कसले सुन्ने होइन।
हो,
टिभी च्यानल पनि उतासम्म त पुग्दैन थियो, कान्तिपुर बल्ल बल्ल पुग्न लाग्थ्यो। अनि पछि युट्युब आयो, त्यस बेला ठ्याक्कै यम पनि ट्याक्क भयो।
हजुर,
यम अब स्मार्ट टाइम के, right time right place, right time right place भन्छ नि, ठ्याक्क यमले गर्यो कि।
हो,
अनि ऊ ट्यालेन्ट पनि त्यस बेला, अनि त्यसपछि चाहिँ बुम भयो क्या मार्केट एकैचोटि। त्यसरी चाहिँ भयो। पछि चाहिँ अनि त्रास अनि अति नै भयो। अनि यम बितिसकेपछि, स्वर्गीय भइसकेपछि चाहिँ अनि मैले म पनि छु है फिल्डमा स्टिल भनेर निकालेँ हो क्या खास। अनि त्यसपछि त त्यो गरिसकेपछि तिमीहरूको भिडियोमा नि मैले गर्दै आएँ भनौँ न, सपोर्ट गरेँ। त्यसपछि अनि एएनटिएफ
त्यही जे पनि चल्छको तपाईँले डिरेक्ट गर्नुभएको थियो।
त्यही भएर म गर्दै छिरेँ कि, अब छिरेन भने चाहिँ अब यिनीहरूले पत्याउँदैन रहेछ क्या। अनि त्यसो भएर अब अहिलेसम्म यस्तै छ, चलिरहेछ, चलाइरहेको छु। लामो भयो क्या है।
ठिक छ नि त। त्यो त्रासको गीत के अरे बिट ऊ एज दाइले बनाउनु भयो नि।
त्रास त्रास नै त्रासको
त्रासको बिट एज दाइले बनाउनु भयो नि, खास त्यो हामी बसेर बनाएको क्या दाइ, स्टुडियोमा हामी बसेर बनाएको, खास हाम्रो लागि बनाएको होइन। अनि त्यो कम्प्लिट भएको थिएन, तपाईँले हानिदिनु भयो आएर हुन्छ नि।
लेजीको होइन र त्यो ब्रो,
होइन, एज दाइले होइन होइन, यस्तो हो, लेज दाइले नै स्टार्ट गर्नुभयो अनि फिनिस चाहिँ एज दाइले गर्नुभयो क्या।
मलाई लेजीको जस्तो लाग्छ। Red room, red room, ए ओके ओके ओके, एजे र लेजी ठिक छ, बोथ are good है।
Exact,
Love you boys, no hard feelings.
Okay okay. त्यो अनि जस खुसी लागेको थियो हुन्छ नि दाइले गर्नुभयो भनेर। अनि म ओ ल बुढा फेरि आइपुग्यो है भएको थियो त्यो टाइममा।
आउनु पऱ्यो नि, किनकि लिडर थिएन नि त। अब लिडर कोही आयो भने फेरि छोडिदिने हो।
एक्ज्याक्टली। अनि तपाईँले भिटेनलाई पनि माया गर्नुहुन्छ नि धेरै,
यही फिल्डको सबलाई माया गर्छु नि म, थाहा छ त तँलाई।
अब बिचरा त्यो पनि पर्दाखेरि पनि धेरै हेल्प गरिदिनु भएको तपाईँले।
अलिअलि यसो दाजुभाइहरू यसो पढ्दा मर्दा पढ्दा काम लाग्ने त हो नि सबैजना होइन। Even we don't talk much, तर मैले जस हेल्प माग्न आयो भने हेल्प गर्ने बानी छ कि प्रब्लम के
हेल्प माग्नै पऱ्यो नि त, अब कोही छैन त अनि।
होइन होइन, उसलाई थाहा छ। अब मन, किनकि मन मेरो भाइ हो होइन, यो फिल्डमा आउनुभन्दा अगाडिदेखिको भाइ हो।
हजुर,
अब मनले उसलाई सम्हालिरहेछ। अब त्यसपछि नि त्यस्तो कुरा नै आउँछ। खास मानसले नै भन्यो भिटेनमा गएर, त्यसरी आउँछ कुराहरू।
तर जस भिटेन
एउटै फिल्डको हो, अब सरी, एउटै फिल्डको, अब हामीले एकअर्कालाई पुस गर्दै लाने त हो नि होइन र, गाह्रो पर्दा सहयोग गर्ने त्यही त हो नि।
एक्ज्याक्टली। अनि मेन त त्यो टाइममा तपाईँको तिहारको बेलामा चौकीमा थियो नि त, ननिस्किने टाइमै थियो नि त। अनि लास्टै त्यो टाइममा तपाईँले हुन्छ नि त्यो सपोर्ट भनेको त नि त्यो अति नै बल हो नि त।
अनि त्यो फिलिङ्स आउँछ कि अब कस्तो भने त्यस्तो त्यस्तो परेर हुन्छ नि त हाम्रो नि। अनि त्यो दसैँमा मनाउनु नपाउँदा तिहार मनाउनु बोर हुन्छ नि त भनेर अनि यसो सकेसम्म पुस गरे हो, यसो हजुर प्लिज प्लिज त्यस्तो केही छैन आर्टिस्ट हो भनेर गरे हजुर।
त्यो त म नाइ नै भन्दिनँ नि त्यो कुरा। अनि दाइ हाकिम इन्टरटेनमेन्ट चाहिँ के हुँदैछ अहिले?
होइन, हाकिम इन्टरटेनमेन्टको युट्युब च्यानल पनि छैन, केही पनि छैन, पुरानो पुरानोहरू छ एउटा ठाउँमा, तर अब प्लान हुँदैछ अलि ठुलै गरेर आउने भनेर, अलि आएपछि अलि बुमै गरेर आउने भनेर।
ठिक छ।
नरिसाइदिउँ साङ्ग्रे।
पुरै खाइदिनु लाग्यो दाइले अब फेरि।
होइन होइन, त्यसरी आर्टिस्टै बनाउनु त हो नि भने नयाँ आर्टिस्टलाई यसो गरेर नयाँ आर्टिस्टहरूलाई अपग्रेड पुस गर्ने, नयाँ ट्यालेन्टहरू खोज्ने त त्यही त हो नि काम, होइन र?
अनि अर्को हो नि दाइ, अनि तपाईँले के अरे तपाईँको पहिला स्टुडियो हुँदा पनि धेरै आर्टिस्टलाई होइन दिनुभएको थियो नि।
धेरै धेरै हामीले त अब नाम नलिउँ, अब धेरै चम्केला युवा रेकर्ड्सको पहिलाको हेरे हुन्छ, अब धेरैजना खतरा खतरा आर्टिस्टहरू सबलाई गरे नि, होइन र?
हो, हामी नाइ नै भन्दैनौँ नि।
नाइ नभन्नु ल हो क्या, प्रमोसन गरिरहेको छ यसले,
पार्ट कति पुगेछ हाम्रो यो नाइ नभन्नु ल।
मलाई थाहा छैन यार।
सो होइन, अनि के छ त अब यो एएनटिएफको कतिवटा सिजन बाँकी छ?
What you mean by season? Round होला नि, सिजन 2 त सुरु भयो नि, 2 राउन्ड सिधै अझै छ, 3-4 राउन्ड अझै बाँकी छ।
ए राउन्ड सरी सिजन 2 हो नि राउन्ड। अब यसपालि चाहिँ कुन चाहिँ अब त्यो देख्नु भएको छ त अब नयाँ?
अब यस्तो हुन्छ कि एउटै राउन्डले हामीले डिसाइड गर्नु मिल्दैन कि। अब त्यस बेला ब्याटल गर्दाखेरि चाहिँ अब नयाँमा ब्याटल गर्दाखेरि चाहिँ के हुन्छ होइन, अब त्यस बेला नयाँ नयाँ अब अहिले जो जो जितेर आएको छ नि सबै ट्यालेन्टेडै छ होइन। अब उनीहरू त्यस बेला चाहिँ अन the spot के हुन्छ त्यस बेला डिसिजन हुन्छ कि। अनि यही खतरा भनेर चाहिँ जबसम्म आउँदैन भन्नु मिल्दैन, पब्लिकले नै हेरिरहेको छ नि त्यो त, उनीहरूलाई पनि थाहा भइरहेको छ नि को खतरा छ भनेर। छन् धेरै छन्, तर भनौँ न कुनै विक ऱ्यापरको अगाडि कुनै विक ऱ्यापरको अगाडि ठिक्क हान्नेले चाहिँ खतरा हानिरहेको हुन्छ, तर अब खतरा हाले उता आइदियो भने होइन, ट्यालेन्टेड ऱ्यापर आइदियो भने फेरि त्यसलाई गाह्रो हुन्छ क्या।
हो
अब त्यही कम्बिनेसन अब हेर्दैछौँ।
भनेपछि अबको आउने राउन्डहरू चाहिँ कडा हुन्छ।
अस्ति नै कडाइ भएको थियो सेकेन्ड राउन्ड पनि, त्यस होइन अहिले चाहिँ धेरै नै सिकेर बुझेर नै आएछन् केटाहरू होइन। कोही कोही चाहिँ अलिकति कोही कोही चाहिँ हुन्छ नि 100मा एउटा त्यस्तो चाहिँ भइरहेछ होइन अलि, तर प्रायः जस्तो चाहिँ अहिले चाहिँ जस एकदम बुझेर नै आएको छ क्या, राम्रो छ केटाहरू।
म अस्ति फर्स्ट राउन्ड त हो नि, फर्स्ट राउन्डको सेकेन्ड दिन आएको थिएँ नि त, अनि त्यो बवाल भएको थियो, म त रमाइलो भएको थियो हुन्छ नि, जाओस् कालीमाटी बग्यो फेरि भइरहेको थियो मलाई त।
कस्तो फिल भएको थियो? जाओस् भएको थियो,
अनि एउटा चिज चाहिँ मलाई त्यो एकदम त्यो गर्नै मन छ कि यो चिज होइन, टिटप भाइ थियो नि त, त्यो एकदम त्यो कबड्डी ऱ्याप हानेको थियो नि त,
के गर्नु मन छ? कोही त्यस्तो नभनौँ, उनीहरूकोमा त खतरै होला नि।
उनीहरूलाई खतरा। तपाईँको डायलगै त्यसपछि सब सकेपछि बाबु मलाई रुनु मन लाग्यो अरे क्या।
होइन अब त्यो कस्तो हुन्छ भने अब कहिलेकाहीँ अब रोइदिउँ जस्तो नि लाग्छ क्या त्यस्तो खाले। यो नेपकिङको याद आउँछ होइन, नेपकिङले भनिरहन्थ्यो त्यही, हाम्रो एलिस होइन नेपकिङ, उसको याद आउँछ योभन्दा चाहिँ।
के भन्थ्यो यसले?
कुनामा गएर रुनु मन लाग्यो नि मलाई भन्ने त्यस्तो त्यस्तो डायलग हान्थ्यो क्या, त्यस्तो कहाँबाट आयो कहाँबाट आयो। अब हाम्रो स्क्रिप्टेड हुँदैन केही पनि, you know that होइन, अन the spot हुन्छ जे पनि। अनि त्यही हो, के के आउँछ के के आउँछ कि दिमागमा, फिलिङ्समा जान्छु कि म।
अनि त्यो लकडाउनमा तपाईँले गर्नुभएको थियो नि के अरे सिक्जामसँग क्या,
ए अँ
त्यो चाहिँ के केटाहरूले अप्रोच गरे?
अँ भाइहरूले चाहिँ दाइ एकजना यसो गरौँ भने अब इजी टुवेल्भलाई चाहिँ मलाई अब राम्रो भाइ हो नि त, अनि यसो अगाडि एउटा चाहिँ सिनियरले गराए जस्तो अनि त्यसै हामी गर्छौँ सानो छ भनेर गर्नु लाग्यो, अनि त्यसलाई गरिदिएको त्यस्तै हो।
त्यो दामी त दाइ,
अँ दामी दाइ नि ठिकै थियो, तर अब त्यस बेला एकछिनमै गरेको हो त्यो, केही उ थिएन। आउनु स्टुडियोमा गयो ए भन् यस्तो यस्तो गर्नु यस्तो तरिकाले भन्नु भने अनि त्यही गरेर हिँड्दै आयो कि, 15-20 मिनटको काम थियो।
दाइलाई त्योभन्दा बेसी लाग्दैन मलाई थाहा छ।
होइन लाग्छ यार कुनै कुनै, तँसँग आउनु लाग्छ नि मलाई।
दाइ तपाईँ पनि फेरि ल बरु यो डनको भिडियो चाहिँ कहिले गर्ने ल?
पोडकास्टमा यही गर्नु पर्ला अहिले मलाई, यो पनि कोलाब छ डनमा, तैँले यहाँ ब्ल्याकमेल गर्नु पर्ला क्या, अँध्यारो कोठामा राखेर किडन्याप उयो सरकार हो क्या, मैले महँगो हालेको छु है।
होइन होइन, ओ मैले सर ल त्यस्तो हामीबाट हुँदैन अहिले, हामी भिडियो गर्नु चाहिरहेको छौँ। कहिले गर्ने त दाइ डनको भिडियो?
ए भगवान्, यही पोडकास्टमै सोध्नुपर्छ।
अनि पब्लिक डिमान्ड हो त्यो, सबले सोधिरहेको छ नि।
ए डनको गरौँला नि त, कहिले गर्ने, बिट चेन्ज गरिदिउँ।
बिट चेन्ज किन गर्नु पऱ्यो बल्ल त्यो त्यस्तो बल बिट छ।
ए ल ल नरिस।
यसले स्पोटिफाईमा मलाई नसोधिकन फुट्ट राखिदिरहेको भने।
कस्तो सोधेको त सोधेर राखेको, अझ नसोधेको पनि भन्छ बुढा यार, के भन्ने भने।
आफ्नै हो, नो प्रब्लम।
ल रे, ल दाइ, क्वेसन सोध्छु बरु तपाईँलाई, चारवटा।
के क्वेसन अहिलेदेखि चाहिँ के सोधिरहेको थियो त?
होइन होइन, यो चुज गर्नु न यसो, कोही चुज गर्नु मन छ भए।
कालीमाटी बग्यो फेरि सफा चाहिँ कहिले गर्ने?
अब दाइ बालेन्द्र आइसकेको छ, फोन हान्नु न एकचोटि,
ए अँ होइन, उसले गरिहाल्छ नि, उठाउँदैन।
हान्नु न एकचोटि। ल दाइ, क्वेसन है, चुज गर्नु ल दुइटामा एउटा। मन छैन भने नगर्दा नि हुन्छ दाइ, यदि मन छ भए के भन्दा नि हुन्छ फेरि।
ए ल ल, ए ल ल,
ओल्ड स्कुल बुम ब्याप कि new school drill?
Old school boom bap, किनकि ड्रिल चाहिँ सेम सेम सेम, सबको फ्लो सेम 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 भइरहेको छ त्यसरी मात्र हो।
जाओस्।
तर ड्रिल पनि दामी त दामी छ एउटा।
लेजी दाइ कि एजी दाइ?
है नो हार्ड फिलिङ्स भन्छ दुईजना, लेजी नै of course,
All day every day.
Lazy lazy लेजीको साथमा हामी सधैँ।
ओके छ त। डिजे युवा कि डिजे सन्तोष?
डिजे सन्तोषै भनौँ, अब डिजेले बुझ्छ होला, नो हार्ड फिलिङ्स होइन। अब हामी त एउटा घरको, तर डिजे सन्तोषको चाहिँ उमा चाहिँ राम्रो छ अलिकति आफैमा।
नाइस। अनि गिरिश दाई कि निर्णय दाई?
गिरिश ब्रोसँग चाहिँ निर्णय भन्छु म।
ओके। नेप्साइडेज कि the unity?
दुईजना राम्रो छ, दुईजना हामी समकालीन युवाहरू हुन्, तर नेप्साइडर्स भन्छु म।
ओके। एड्रे दाई कि ड्युक दाई?
ओह, यो पनि खतरा छ त यार क्वेसन त। ड्युक is my homie होइन, एड्रे गुड, सानो भनिहाल्छु एड्रेको बारेमा। अस्ति खास एनजिएफमा एड्रेलाई पनि खोजिरहेको थिएँ मैले होइन, तँलाई पनि थाहा छ, अब राम्रो गरौँ भनेर, तर एड्रे आजकल कन्ट्याक्टमा छैन, ड्युक भइरहन्छ। ड्युक is my homie होइन, ड्युक अब एड्रेले बुझ्छ, त्यो बुझ्नै पऱ्यो नि साथीहरू सबै।
एड्रे दाईले त अनि करोडौँ कमाएर लुकिरहेको छ अरे नि त अहिले।
मलाई केही थाहा छैन यार, मैले खोज्नु लागेको केटाहरू कहाँ छ यार, उसलाई पनि ल्याउनु पऱ्यो। किनकि मलाई चाहिँ के छ भने हाम्रो जमानाको ऱ्यापरहरूलाई मैले को को त्यस बेलाको मलाई साथ दिनेहरू सबलाई चाहिँ जज बस्नु लायकहरूलाई चाहिँ ल्याइरहेको छु नि त। मेरो प्रयास चाहिँ त्यही हो नि त होइन। त्यस बेला एज अ गार्जेन्सको रूपमा अस्ति ज्यामाउपा क्यानन भयो होइन, अब पहिला ड्युक भयो, अब कामै त्यही भइरहेछ क्या अहिले। त्यही
त्यही त। अनि त्यो अस्ति नै कम तपाईँले भनेर कम खोजेँ त मैले।
अँ खोजेको पाएन, अब आइदिए राम्रो हुन्थ्यो। अब डिएलाई कसरी भने ऊ त अस्ट्रेलियामा सेटल छ होइन, तर फिङ्गर क्रस चान्स भयो भने चाहिँ केटाहरू सँगै बसेर एउटा सोच गर्नुपर्छ।
भन्दैछु त, अस्ट्रेलिया चाहिँ दाइको अस्ट्रेलिया टुर फिक्स भइसकेको छ क्या।
पुरानोहरू छैन
ठिक छैन रे।
छैन, कहाँ छ?
ए अनि एउटा क्वेसन, त्यो कालीमाटीको क्वेसन यो चाहिँ हो, कालीमाटीको यो त हुन्छ नि।
कस्तो कालीमाटीको क्वेसन होइन, खोलाइले सोधे क्या
होइन खोला होइन, बस्नेले
बस्नेले कालीमाटी क्वेसन,
हो भने जहिले गयो पनि मैले त्यही सोध्छु क्या।
कालीमाटीले
अँ कति पैसा ल्यायो हाकिमले भनेर सोधेर हुन्छ, थाहा भयो होला तपाईँलाई कसले सोध्यो भने।
ए कसले सोधे भने अँ गिफ्ट ल्यायो भन्दैछु त, पैसाभन्दा महँगो भएन।
अब त्यही पुरै गिफ्ट ल्याएर है त।
अँ गिफ्ट ल्यायो।
ल तपाईँको गीत है त, चोरिदेऊ कि पछि लाग्नु पर्दैन?
अँ पछि लाग्ने पर्दैन भन्छु म।
नाइस।
चोरी त सिङ्गल त पछि लाग्नु ग्याङ थियो नि त, ड्युक थियो, हाम्रो किरण थियो, अनि मजा लाग्थ्यो मलाई चाहिँ।
ओके।
एक्चुली त्यो ऱ्यापमा छ नि एक्लैले गाउनुभन्दा नि ऱ्याप गर्न एकदम मजा लाग्छ कि, त्यो सुन्नेले नि भेराइटिज पाउँछ नि त लिसनरहरूले नि, त्यसरी मजा लाग्छ कि As a listener.
सही। Director हो नि त तपाईँ, कस्तो भएन भने हो कि तपाईँ डाइरेक्टर यार?
होइन
हाम्रो भिडियो डाइरेक्ट गर्नु भएन,
ए त्यस्तो सेन्सले हो।
त्यही भएर तपाईँलाई थाहा छ नि त के चाहिँ मजा आउँछ भनेर। अनि हाम्रो यामा बुद्ध कि एमसी फ्लो?
एमसी फ्लोसँग एक दुईचोटि चाहिँ अब कस्तो कम्पेयर गरेर त नि है, यमबुद्ध is Yamabuddha होइन, MC Flow is MC Flow होइन, उनीहरू आफ्नो ठाउँमा छ। यमबुद्ध त यमबुद्ध हो नि, भाइ हो मेरो, थाहै छ त।
ओके छ त। भिटेन कि लाउरे?
दुईजनासँग आइहाल्यो छ, त्यस्तो उहाँहरूसँग त्यस्तो भेट हुनु पाएको छैन अरे होइन। के भन्ने अब कुन वाइजमा गर्ने, अब कमाउने वाइजमा भने अहिलेको भिटेन भनौँ, अब स्टाइल वाइजमा ह्यान्डसम वाइजमा भनेर हाम्रो लौरे भनौँ, अब त्यसरी भन्नु पऱ्यो नि भन्दाखेरि।
दुइटै ह्यान्डसम छ, दुइटैले कमाएर छ यार।
एउटा क्युट छ, एउटा ह्यान्डसम छ।
दुइटै ह्यान्डसमै छ।
होइन भाइ, ह्यान्डसम भनेको बडी सडी टक्क हुन्छ, क्युट भनेको चाहिँ टक्क हेर्दाखेरि त्यस्तो केही थाहा छैन रहेछ यसलाई।
ए खै मलाई त अब फुलको आँखामा फुलै संसार र ह्यान्डसमै लाग्छ।
रक्सी अलिक कम खानु पऱ्यो।
हो, त्यो पनि त्यस्तै लाग्यो हो। ल ठिक छ, त्यसपछि B8 कि जिएक्सोल?
B8हरू नै भनौँ न।
नवाज अन्सारी कि बुलेट फ्लो?
ओहो, यिनीहरू दुईजना कडा छ यार। तर बुलेट फ्लोको त पहिलादेखि नै सुनिरहेको होइन, उसको पनि अब जेक्सोलकै होइन नि, उसको राम्रो लाग्थ्यो।
हजुर,
हामीले पहिला नो नेम भन्नेमा नि भाइहरूलाई भेटेको थिएँ मैले होइन, एकचोटि त्यस्तो भेट भएको छैन, राम्रो लाग्छ।
नो नेम।
तर नवाज अन्सारी चाहिँ अहिलेको एराले चाहिँ नवाज अन्सारी नै लाग्छ होला, उसको धेरै नै राम्रो लाग्छ मलाई, सुनिरहेको हुन्छु उसको स्टाइलहरू दामी नै छ, दामी छ।
सिक्स ज्याम कि अन्डरडग्स?
सिक्स ज्याममा हाम्रो डिजाइन इजी टुवेल्भ ट्रिक्स, अन्डरडग्समा ग्रिजल, एउटा भाइको नाम सिम फेमस, अनि युनिक पोइन्ट होइन, एकजना कुरै
अनि अर्को पनि एकजना थियो ब्राह्मीण।
युनिक पोइन्ट पनि राम्रो छ, काम गरेछु उसँग, सिक्स ज्यामसँग राम्रो छ दुईजनाको। अब एज अ उमा हेर्दा चाहिँ अहिलेको लागि चाहिँ म सिक्स ज्याम भन्छु, लागि परेछ नि त सोल्टीहरू।
त्यो चाहिँ हो, त्यो चाहिँ हो, त्यो चाहिँ हो।
Then
दोङ कि नेस्टी?
Dong.
Okay.
No question त्यसमा के हो नि त।
योद्धा कि कविजी?
कविजी पनि खतरा छ, यो पनि खतरा छ, बिफ चलेको थियो यिनीहरूको डिस ट्याकटुक। कविजी मलाई तर कविजी त भाइ भइहाल्यो होइन, राम्रो छ त्यो पहिलादेखि नै राम्रो, एकदम राम्रो कवि। अब त्यतिकै कविजी भन्दा नि त्यो खतरा नै छ। योद्धाको चाहिँ अलि स्टाइल पनि मनपर्छ, योद्धा भनौँ न अहिले।
योद्धा हो, सही सही। 555 कि साकार?
साकार।
ओके। नेपकिङ कि ट्रिक्स?
ए दुईजना भाइ हो मेरो फुच्चेहरू, दुईजना प्यारोहरू, दुईजनालाई कसरी छुट्याउने यिनीहरूलाई, प्यारो हो। नजिककोलाई माया गरौँ कि टाढाकोलाई माया, एउटा अस्ट्रेलियामा छ एउटा नजिक छ होइन। अब के भने अब दुईजनै अब प्यारोहरू हो मेरो, कसलाई भने बच्चाहरू, अब आफ्नो बच्चा दुईजनै।
ल दुईजना ल।
नेपकिङ नेपकिङ ल नरिसाई ट्रिक्स।
ए दाइ, खुट्टाको साइज कति रे?
किन
एउटा अस्ट्रेलियाबाट फेरि चाहियो होइन गिफ्ट?
किन ए खुट्टाको त्यसलाई थाहा छ, त्यसलाई सब थाहा छ, आउँदैन त्यो अहिले तर।
ए हो, ओके ल। ए ल दाइ, के अरे जिबप कि plus divide?
Plus divide
All day every day.
All day every day यस्तो हो, I have to give respect to the winner हेरेर होइन। होला ऊ कोही मान्छे बाहिर फेमस होला ऊ होला, तर होल्डर त ऊ हो नि त। अनि हाम्रै एएनटिएफले गरेकोमा पद पाएको त उसले हो नि त।
पदक।
अनि रेस्पेक्ट गर्नुपर्छ। फेमस होला आफ्नो ठाउँमा छ, तर बिचरा उसले नि मेहनत गरेर सिँढी चढ्ने कोसिस गरेहरूले उसले त चढेर टपमा पुग्यो हो नि त होइन र।
ओ okay ओके।
रेस्पेक्ट that होइन, हार्डवर्कलाई।
रेक्स कि याबी?
ए त कसलाई सोधेको थिएँ यार, अस्ति पनि सोधेँ, अरू क्वेसन आउँदैन तँलाई?
होइन त यार, अहिलेको चलपले यही छ, के गर्ने?
सबलाई थिएँ रेक्सको, मैले रेक्सको नि गीतहरू सुनेको थिएँ बाबु बिहोमासँग आउँदा, याबीको नि अलिअलि सुन्छु। आजकलको केटाहरूलाई याबी मनपर्छ होला, याबी होइन भाइ नै।
ओके, भनेपछि तपाईँले दुइटै मन पर्दैन रहेछ, मैले बुझिसकेँ। ब्लुज कि ओएमजी स्पार्क?
ब्लुज कि OMG spark? Blues I don't, OMG spark त उसको राम्रो छ यार, ओएमजी स्पार्क पनि मलाई धेरै राम्रो, उसँग काम पनि गरेको छु। ब्लुज त त्यो त भाइ नै हो, त्यो ने ने भनेको भने नि त बाबु सानोदेखि अब देखेको कस्तो मन दुखाउँछ क्या त्यसले।
होला दाइ।
ओएमजी स्पार्कै अहिलेको लागि।
ओके छ त ल। भेक कि याबेस?
बेक।
ओके ल, अब चाहिँ दाइलाई के भन्छु म, एकदम सुन्नु तयार छु है।
ल ल ल।
रबाज कि एएनटिएफ?
अब मैले अस्ति एएनटिएफमा नि भने होइन, एएनटिएफ पोडकास्टले रबाजमा किनकि यहाँ म ऊ छ भनेको थिएँ। अब भनौँ न, अब कहाँबाट बिर्सिनुहुन्न भनेर म रबाज चाहिँ भन्छु। किन त्यो सबलाई थाहा छ त।
होइन, कस्तो कुरा मैले त्यो के भनेको छु र भने
काम आफ्नो ठाउँमा छ होइन। म एज अ जज एनटिएफको छु, मेरो काम हो, मेरो होइन, मेरो आफ्नै हो त्यो होइन। मेरो भाइ छ, निम्साङ छ, सबैको लागि म गर्छु। तर रबार्टसँग चाहिँ त्यो मेमोरीहरू जोडिएको छ नि त अलिअलि भाइसँग, अर्को भाइसँग मेमोरी जोडियो भएर मैले त्यही नै भन्छु।
त्यही त मैले जितेँ कि बेट यहाँ अहिले।
ए हो र, त्यसले चाहिँ कस्तो छ भने रबार्ट्समा चाहिँ भनिदिइहाल्छु अनि सोधिहालेँ, म भनिदिइहाल्छु। कोलिनसँग चाहिँ कहिलेकाहीँ बिचमा त्यसले पनि छोड्नु लाग्थ्यो। अब रबार्ट्सको जस्तो मलाई जस्तो कसलाई थाहा होला, त्यो भनिरहनु पर्दैन, आफू आफूमा भाइफुटे गएर लुटे जस्तो हुन्छ के अरे, अनि त्यस्तै त्यस्तै हुन्छ। त्यसो भएर कोलिनलाई सब थाहा छ, मलाई पनि थाहा छ। त्यसो भएर सबै कुरा खोल्नु मन छैन मलाई। तर म्यानेजमेन्ट चाहिँ राम्रो गर है केटा, त्यही हो। म्यानेजमेन्ट राम्रो गऱ्यो भने राम्रो हुन्छ, किनकि मेरो मात्र दामी भनेर बस्नु मन छैन कि, हाम्रो मात्र सबै हाम्रो हो, सबै हाम्रो हो होइन। त्यहाँबाट नै अझै हामीले त को खतरा भन्दा नि ऱ्यापरहरू निकाल्नेमा सोच जानु पऱ्यो कि, को चाहिँ खतरा होइन, राम्रो ऱ्यापरहरू निकाल्नेमा जानु पऱ्यो सोच छ क्या मेरो चाहिँ। त्यसो भएर अलि राम्रो गरोस्, त्यो ब्रान्ड हो, त्यो ब्रान्डलाई टिकाओस्। तर अहिले चाहिँ एएनटिएफ लिजिट अहिले खतरै भइरहेछ होइन। त्यही हो, के भन्ने, माया त लाग्छ नि रबर्सको, तर एनटिएफ खतरा भइरहेछ अहिले, टेन्सन छ सबलाई, नरिस है।
यस। हस्, ल ल, हिपहप कि नेपहप?
यस्तो हो, नेपाललाई एज अ नेपाली यो कुरामा चाहिँ अब त्यो भन्दा नि क्वेसन कसरी त्यो अस्ति सोधेको थिएँ नि, नेपाली हिपहप कि नेपहप भनेर होइन। हिपहपकै पार्ट त हो नि नेपहप भने होइन र, नेपालको भएर नेपहप भने हो। यो त क्वेसन गरेर मिल्ने रङ जस्तो लाग्छ क्या मलाई ब्रो।
अनि त्यही त मलाई पनि थाहा छैन, मलाई त आएको चिज सोध्ने हो दाइ।
कसले आएको सोधे क्वेसन बनाउने को क्वेसन रङ क्वेसन सोध्ने नि, रङ एन्सर दिनु मजबुर गराउने
अब यो को होइन दाइ, थाहा छैन। अब के हो त, सुधारिदिनु पर्यो।
होइन। अब It's total हिपहपै हो नि होइन र। एउटा नेपालमा आएपछि अब हरि भन्ने मान्छे अमेरिका पुगेर ह्यारी भएको जस्तै हो कि
Oh, my baby, oh.
हो नि होइन। अब हो, हिपहप is hip hop होइन, सबलाई थाहा छ, त्यो भन्नुपर्छ र बेसी कुरा। तर मैले भने नि अब मोडिफाई हुँदै जानु पर्यो। मेरो म नेपाली होइन, म नेपाली कतारमा गयो भने ज्याकेट लगाएर हिँड्छु र जाडोमा के अरे ऊ हुँदा नि त्यहाँ त गन्जी लगाएर हिँड्नु पर्यो। अब चिसो ठाउँमा जाँदा ज्याकेट लगाएर हिँड्नु पर्यो। त्यो एउटै चिज हो नि, मान्छेले भने जस्तै चारतिर गए जस्तै त्यही त हो नि होइन र। कल्चर अरूको हो, तर नेपालमा आएपछि नेपाली स्टाइलै जानु पऱ्यो जस्तो लाग्छ क्या मलाई चाहिँ होइन। किनकि उनीहरूले उनीहरूको कल्चर रिप्रेजेन्ट गर्यो नि त होइन। अनि हामी चाहिँ हाम्रो कल्चर रिप्रेजेन्ट गर्नु नपाई, नेपालको हाम्रो गल्लीको, हाम्रो सडकको हाम्रो कुरा सुनाउनु नपाई, नेपालीको सुनायो नि त होइन।
पाइ। तर यस्तो हो नि त दाइ, नेपालीले दसैँ मनाउँछ नि त, अनि दसैँ मनाउँछ नि त नेपालीले, अनि अब फेरि कतारमा पुगेर पनि त्यसलाई दसैँ त भन्नु पऱ्यो नि, त्यसलाई तिहार भन्यो भने त मजा आएन नि त।
त्यही दसैँ भन्नु पऱ्यो मैले माने, तर मनाउने स्टाइल त फरक हुन्छ नि त।
त्यो फरक चाहिँ हुनसक्छ।
त्यो उमा गएर खसी मार हानेको होइन, पुलिसले समात्यो कि के अरे हर्ल्यान्डमा मेरो साथीले दसैँको बेला खसी मार हानेछ होइन, समात्यो कि, मार हान्नु पाउँदैन रहेछ नि त होइन।
कहाँ? ए,
आफ्नो रुल हुन्छ नि त सबैको। कतारमा गएर मार हान्नु पाउँदैन होला नि त, कि हलाल गर्नुपर्ने होला नि त होइन।
त्यो चाहिँ मलाई हलाललाई
आफ्नो आफ्नो देशको आफ्नो आफ्नो रुल होला नि त होइन र।
भनेपछि दाइ नेपहप चुज गर्नुहुन्छ?
हिपहप भन्दैछु त, हिपहप त, तर त्यसरी क्वेसन चाहिँ मिलेन भने के, Question चाहिँ मिलेन भने के, सरी ल अरे।
ए, हिपहप हो? ओके छ त्यो my lord. ल ल, सरी, ल कडा हो, सरी है। के अरे, दयाहाङ राई कि सौगात मल्ल?
सौगात मल्ल।
अनुप विक्रम शाह कि कर्म शाक्य?
अनुप कस्तो
अर्पण थापा कि विपिन कार्की?
विपिन।
ओके, अर्पण थापा पनि कडा छ नि त है।
राम्रै छ अलि। अर्पण थापाको चाहिँ नेगेटिभ क्यारेक्टरमा त्यो खतरै छ। उसले पहिलाको फर्स्ट मुभी ब्याच नम्बर 16 गर्दा हाकिम भन्ने नाम मेरो नै हो।
ए हो र?
त्यस हाकिम भन्ने नाम छ उसको हो।
थाहा छ, मैले हेरेँ त्यो त, मैले हलमा गएर हेरेँ।
खास त्यो फिल्म चाहिँ हामी नै गर्ने भनेर कुरा भएको थियो, तर पछि चाहिँ अब अरूहरूले गरेछ, त्यस्तो छ।
ए सही, तर त्यो मुभी बवाल छ।
दामी छ त्यस बेलाको लागि।
अनमोल केसी कि प्रदीप खड्का?
यो दुईजना भाइहरू हो यार। प्रदीप खड्का।
स्वस्तिमा खड्का कि प्रियङ्का कार्की?
खै थाहा छैन।
मन पर्दैन?
होइन, जस राम्रै लाग्छ मलाई, थाहै छैन त्यस्तो।
ल ठिक छ। रेडियो कि पडकास्ट?
क्या के रेडियो।
ओके। इन्डिपेन्डेन्ट कि लेभल?
अब आर्टिस्ट आफ्नो सबै गर्नु सक्छ भने होइन, सिङ्गलै सबै गरे राम्रो। अब होइन भने त एउटा उसलाई सहयोग चाहिन्छ, चारैतिर मार्केट चाहिन्छ, चाहिँ लेभल राम्रो। अब हेरेर आर्टिस्टको क्षमता हेरेर
त्यही त, के चाहिँ दाइ?
लेभल भनौँ न, कतिलाई बिचरा थाहा हुँदैन नि त।
त्यही त, हाकिम इन्टरटेनमेन्ट फर्किँदैछ भन्ने कुरा।
त्यही त्यस्तो छ।
प्रमोसन त पुरा घुमाएर दिने हो नि दाइले पनि,
कहाँ दिएछ भने म त्यस्ताले मान्छे होइन, स्ट्रेट हो
हामीले बुझिसकेको छ।
कि झ्यापमा के के बुझ्छ, के के बुझ्छ यसले।
ल दाइ, रेस्पेक्ट कि loyalty?
If you have respect, there is loyalty. If you have loyalty, there is respect. एउटै टर्म जस्तो लाग्छ मलाई। लभ हुनु पऱ्यो अनि दुइटैमा।
लभ त भइहाल्छ नि दाइ,
रेस्पेक्ट भनेको अब रेस्पेक्ट तब टिक्छ जब लोयल हुन्छ नि त, होइन र? होइन, अनि लोयल भए पो रेस्पेक्ट गर्नु मन लाग्छ र, होइन? एउटै टर्म जस्तो लाग्छ मलाई त।
तर दुईवटा फरक चिज
हामी त रोयल लोयल भन्ने टाइपको पार्टी हो कि लोयल हुनुपर्छ, लोयल्टी भएको मेन चिज हो। तर लोयल भएर त रेस्पेक्ट गरिन्छ जस्तो लाग्छ मलाई, कि रेस्पेक्ट गरेर लोयल, अनि लोयल हुनुपर्छ, लोयल हुनुपर्छ हरेक कुरामा, रेस्पेक्ट आफै जाग्छ।
हो। ओके, भनेपछि लोयल्टी सही। ल त्यसो भए दाइलाई एउटा दामी क्वेसन सोध्छु।
लोयल्टी कस्तो दामी भने प्रमोसन गरिरहेको कि यसले स्मोकीको गीत दामी।
हो भने ए हो र, ल सही छ, सुन्यो है सबैले। अनि के अरे तपाईँले हुन्छ नि अब तपाईँ अब अहिलेको टाइममा आएर हुन्छ नि, पहिलाको अब हाकिमलाई के भन्नु चाहनुहुन्छ त?
Beware of your friends. त्यही हो।
के भएको थियो त्यस्तो
त्यस्तो होइन, दुश्मन त त्यतिकै डराउँथ्यो नि त होइन, तर नजिकको साथीले चाहिँ काखमा बसेर घाँटी रेट्दो रहेछ। त्यसरी beware of your friends होइन, दुश्मनसँग त त्यत्तिकै डराउँछ, सक्नु पऱ्यो। त्यही हो, क्लोज फ्रेन्डहरूसँग बिवेयर।
सोच्नुपर्ने लायक बनाइदियो त दाइ।
होइन, रियालिटी त्यही हो, आफ्नोले नै हुने हो, अरूले त आँटै हुँदैन नि, अरू त मुख देखेर भाग्छ नि, नाम सुनेर भाग्छ नि दुश्मनहरू त। तर नजिककोले चाहिँ अब इमोसनली होइन, त्यसरी चाहिँ त्यस्तो गर्छ होइन।
दामी दामी कुरा दामी कुरा दामी कुरा।
कस्तो दामी भने, कस्तो दामी कुरा।
होइन यस्तो नि त तपाईँले भोग्नु भएको नि त।
That's the fact.
अनि के छ त अब अपकमिङ कुराहरू
अपकमिङ अब त्यही हो, कतिले चाहिँ ऱ्याप निकाल्यो, कतिवटा ऱ्यापहरू छ, मैले त्यतिकै भनेँ नि, मैले अस्ति नै भने त्यतिकै गर्दिनँ म, अल्छी लाग्छ होइन। नयाँ नयाँ नयाँहरू चाहिँ श्रोताहरूलाई, लिसनर भ्युवरहरू चाहिँ नयाँ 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 चिजहरू चाहिँ दिनु मन लाग्छ क्या मलाई। नयाँ नयाँ आर्टिस्टहरू भनौँ न, जो चाहिँ ट्यालेन्टहरू निकाल्नु चाहिँ मलाई लाग्छ। अब त्यस्तो कुनै सो आयो भने हरेक चिजमा भनौँ, अब डान्स होस् अथवा ऱ्याप होस्, कुनै पनि चिजमा आयो भने चाहिँ I will always there for support them के। त्यही हो मेरो चाहिँ प्रोजेक्ट त त्यसरी सुरु हुन्छ।
हो नि। तपाईँ त के अरे फेसन सोमा पनि जज हुनुहुन्छ नि,
त्यो नयाँ ट्यालेन्टहरू, किनकि मैले पहिला इन्डस्ट्रीमा इन्ट्री नै फेसन सो नै गरेर ऱ्याम्प वक गरेर छिराएको कि पहिला
तपाईँले गर्नुभयो कि गराउनु भयो?
गरेर आफै मोडल बनेर।
त्यत्तिकै त्यही त किन को चम्किरहेको भन्छु, यहाँ हाकिम दाइ पो रहेछ।
ए ल, मलाई पोडकास्टमा बोलाउने नि को चम्किरह भन्ने।
होइन अब मोडलहरू अलिकति चम्किरहेको हुन्छ नि त।
अनि त्यस्तो छैन,
होइन भन्नु खोजेको चाम गएको भनेको मैले चाहिँ।
यस्तो हुन्छ यो। Thanks to होइन मदर एन्ड फादर होइन, चामदिएकोमा होइन, अरूलाई त के भन्ने अब होइन।
ओके छ त दाइ, ठिक छ, धन्यवाद। अनि अब अस्ट्रेलिया छिटै जानु होला हुन्छ नि, हामीले बुझिसकेको छ टुर छ तपाईँको भनेर, कुरामा फुत्किसकेको छ, तपाईँले नभन्नु मात्र भयो।
फेरि अस्ट्रेलिया किन? मेरो टुर छ होइन, छैन मेरो टुर, बरु मलेसिया फेरि जाउँ कि क्या?
तर होइन मलेसिया पनि जानुभएको थियो नि तपाईँ,
होइन, म गइरहन्छु अप एन्ड डाउन भएर।
इन्जोय त बल भयो होला नि त्यहाँ पनि।
होइन, यस्तो छ, अस्ट्रेलिया होस् मलेसिया होस् जहाँ पनि के, अब हामी त्यो स्टेटमा आइसक्यो, त्यो एजमा आइसक्यो कि हाम्रो साथीहरू चाहिँ सेटल भइसक्यो जहाँ गए पनि, अनि उनीहरूकै गाडीमा घुमाउँछ, उनीहरूकै हाउसमा। Thanks to all my friends होइन, जसले सपोर्ट गर्यो, भाइहरू छ, भतिजहरू छ, जसले सरी जसले चाहिँ टक्क पुग्नु पाएको छैन, जस हारालुस गर्छ मलाई, दाइ मेरोमा, दाइ मेरोमा, अनि त्यस्तै रेस्पेक्ट चाहिँ पाएको छु है। Thanks, यहीँबाट thanks भन्न चाहन्छु, भन्नु सकेको थिएन कहीँबाट नि, किनकि यो पोडकास्टमा आउँदैन, यसले बोलाएर मात्र आएको होइन।
धन्यवाद।
त्यही हो। शनि के अरे यो के अरे सर अनि सरकारसँग सदाबहार भन्नेमा आउनु पायो होइन।
सरकारसँग फ्याक्स।
त्यही हो।
दाइलाई याद रहेछ यो शब्द अझै पनि।
अनि मलाई सब शब्द याद छ तेरो होइन, दाइ हो नि त।
धन्यवाद। जोस् दाइ आइदिनु भयो हुन्छ नि, धेरै धेरै धन्यवाद हुन्छ।
मलाई एउटा क्वेसन सोध्नु मन थियो, किन रक्सी खाएर किन हल्लिँदै ठमेलतिर हिँड्छ भने अहिले यो एजमा नि कि भाइ, अब ठुलो भयो नि, अब हाम्रो ठाउँ त तिमीहरूले लिने हो नि होइन र?
भन्नु न भन्नु,
सास फेऱ्यो त सधैँ हामी मात्र अनि मेन्टोर भएर बस्ने, अब त भाइहरूको नि पालो आउला नि त होइन र, आउनु पऱ्यो नि त।
म बोलौँ
बोल न बोल।
ल। रक्सी खाएर सवारी साधन कुदायो भने मापसीमा पर्छ कि दाइ, त्यही भएर हल्लिँदै
हल्लिँदै के त अनि होइन, हल्लिँदै त्यस्तो भने होइन कि सधैँ यसरी होइन नि त, सधैँ यसरी मैले भन्नुको मतलब यसले सबमिनल बुझ्दैन क्या।
ठमेल पुग्ने। होइन, मैले भागेको कुरा स्ट्रेट, हाम्रो दाइ स्ट्रेट हो।
मैले स्ट्रेट अनि म नि स्ट्रेटै छु। मैले भनेको अब त हामी पनि विश्राम गर्ने बेला आयो होला नि त होइन, हामी पनि आफ्नो काममा अब मरेर लाग्ने बेला आयो नि त। अब यो ऱ्याप फिल्डलाई चाहिँ तिमीहरू जस्तै अब हामी पछिकाहरू होइन, नयाँलाई त भन्दिनँ म, नयाँलाई त थाहा पनि छैन कति कुरा, पुरानो र अहिले नयाँहरूलाई बिचमा तिमीहरू त बिचमा मिडिएटर भयो नि त, पहिला हामी थियो होला, अब त नयाँहरूलाई पुस गर्ने, किनकि छिरिसक्यो नि त होइन र। मैले लेजीलाई, ड्युकलाई, सबलाई होइन, हामीले सुरु गरेको थियौँ, अब हामी चाहिँ रिटायर पनि हुनुपर्छ, केही राम्रो गरेर केही दिएर रिटायर हौँ न भनेर सोचले नै एएनटिएफ अरू यस्ता ऱ्याप सो सबै गर्दै आएर हो कि, किनकि हामी जे दियो फिनिसिङ त दिनु पऱ्यो नि मिठो होइन, एउटा बाटो देखाउनु पऱ्यो नि त। अब सधैँ हामी त हुँदैन, तिमीहरू जस्तोहरूले अब बिस्तारै टेक ओभर गरेर नयाँलाई लिड गरेर त्यसो लान नगर्ने भने सधैँ अनि मापछि हुँदैन भन्दै ठमेलतिर हल्लिने भने
दाइ अब यति यति के अरे इन्फर्मेसन नदिए भए हुन्थ्यो होला,
कस्तो रहेछ होइन।
इन्फर्मेसनै बेसी दिए जस्तो लाग्यो।
मलाई मैले भने नि अझै नै भन्छु यो पोडकास्टबाट, ऱ्यापर जो पनि हुन्छ क्या, एक से एक खतरा ऱ्यापर छ होइन। मैले भने नि हामीलाई जज गर्नु मलाई किन गाह्रो हुन्छ कति बेलामा, उनीहरूले आफ्नो मनको पीडा, उसले आफ्नो उसको जुत्तामा म हिँडेको छैन नि त होइन, उनीहरूले आफ्नो जुत्तामा हिँडेको त्यो दुःख त्यो पेनहरू सुनाइरहेको हुन्छ क्या होइन। उनीहरूको स्टोरी हो नि त त्यो, हरेकको कसको स्टोरी एकदम खतरा होला कसैको, तर उनीहरूले त आफ्नो स्टोरी आफ्नो स्ट्रगल हुन्छ नि त, त्यो सुनाइरहेको हुन्छ कि। अब त्यो सुन्दाखेरि अब हामीले त्यसमै जज गर्ने हो नि त। अब जसमा अब हामीले जज गर्दा सबैको खतरै हुन्छ, तर त्यसमा चाहिँ कसको दुःख खतरा भनेर नि, कसको राइमिङ मिलेछ, टाइमिङ मिलेछ, डेलिभरी मिलेछ, त्यो मात्रै फ्लोहरू मिलेछ, लिरिक राम्रो छ, त्यो मात्रै हेर्ने हो नि त। तर बिचरा ऱ्यापरहरूले आफ्नो स्टोरी सुनाएर हुन्छ कि, अनि त्यो चाहिँ सबै दामी नै हो कि होइन, सबैको आफ्नो हुन्छ।
हो साँचो कुरा
मैले चाहिँ अब त्यही भने कि अब ऱ्याप बुझेको होइन, अब लिडर चाहियो कि खतरा ऱ्यापर होइन कि ऱ्याप इन्डस्ट्री नै, नेपप भन् कि नेपाली हिपहप भन् कि हिपहप भन् कि नेपालको चाहिँ है, विदेशको म भन्दिनँ, ग्रामी स्रामी ल्याउँछन् केटाहरूले, त्यो मलाई चाहेन। तर यहाँको केटाहरूलाई चाहिँ यो नयाँहरूलाई चाहिँ बाटो देखाउने लिडरको चाहिँ आवश्यकता थियो कि यम थियो होइन। यम आएपछि हामीहरू टिमले नै भनौँ न, हाम्रो ग्याङ टाढा टाढा भयो, यमले सम्हाल्छ भनेर नडाँटी भन्दाखेरि यम छैन होइन। अब त्यो लेगेसी धान्ने मान्छे त चाहियो नि त, हामी त एउटा गार्जेन्स हो होइन, मेन्टर हो, जे गर्छ। अब त्यस्तो मान्छेको चाहिँ आवश्यकता छ क्या अब इन्डस्ट्रीमा। अब नयाँ यो ग्रो, यो हिपहप ग्रो गराउने हो भने चाहिँ नेपालमा के त्यो छ जुन चाहिँ माया गरोस् होइन, पोइन्ट आउट गरोस्, त्यस्तो चाहियो कि
भनेपछि दाइले मलाई गर भन्नु खोजेको क्या।
के होइन चाहियो तिमीहरू गर्नु पऱ्यो भने मैले तँ यो भने होइन कि आफूमा आफूबाट आउने कुरा भने सक्छु भनेपछि
सकिन्छ त है, नसक्ने कुरा होइन, सकिन्छ। यस्तो हो, पहिला सुरु होइन, अब आफूभन्दा भाइहरूले करोडौँ कमाइरहेछन्, त्यसरी बिल्डिङका बिल्डिङ ठडाइरहेछन्, अनि मेन त उनीहरूले पनि अलिकति भन्नु पऱ्यो नि त, उनीहरूले पनि गर्नु पऱ्यो होइन।
अनि त्योमा अनि करोडौँ कमाउने ऱ्यापबाटै कमायो भए चाहिँ होइन, ऱ्यापबाटै कमाएछ होइन,
अब सुन न, ऱ्यापबाटै कमाएर नि होइन, कमाइरहेछन् अनि सबै चिज गरिरहेछ। अब उनीहरूलाई हामीले कसरी भन्नु सक्छ क्या, ए तँ यो गर भनेर।
त्यो होइन।
उनीहरूलाई त के भन्नै सकिँदैन, उनीहरूले आफै गर्छन्।
It's not about the leader, is not about the हुन्छ नि, एउटा सोच हो कि यो पैसा होइन कि, एउटा सोच हो कि।
होइन, सोच त डह्रो छ नि त है।
त्यही त नि, त्यो सोचलाई चाहिँ अनि फिल्डमा ल्याउने त हो नि, होइन र? त्यही सोचलाई हो कि। अनि त्यो सोच हुँदै गएपछि सबै कुरा पैसा जोड्ला, म्यान पावर सबै जोड्ला नि त। अब पैसा कमाएर छ, तिनीहरूलाई कसरी भन्ने गरेर के अरे बस्ने? हामी त ऱ्यापर हो, रेबल हो भन्ने मुखैमा होइन, मुखैमा भन्ने।
होइन, भेटे पो नि त, भेटे पो त, भेट्यो भने त भन्ने हो नि। होइन, मैले भनेको चाहिँ कस्तो भने चाहिँ अब त्यही त एक्ज्याक्टली के, मैले चाहिँ अब जसले जति कमाएर छ, जो जति भएर छ ऱ्यापले हुन्छ नि, उनीहरूले गरोस् क्या।
उनीहरू चाहिन्छ भने छैन नि त।
मैले चाहिँ के गरिरहेको छु भने चाहिँ अब एनपिएल रेकर्ड्स छ, मेरो टिमहरू छ, म उनीहरूलाई के कसरी गरिरहेको छु क्या, म उनीहरूलाई चाहिँ अगाडि बढाएको छु, यो चाहिँ गर्ने हो, यो चाहिँ राइट मुभ हो, बरु टाइम लाग्छ होइन, यसरी यसरी हिँड्ने हो हामी भने।
प्रमोसन। त्यही गर न,
अब त्यही त, हामी ठमेल जाने कारण किन भने चाहिँ दिनभरि यहाँ काम गर्छ होइन, दिनभरि यहाँ काम गर्छौँ नि त, अनि त्यसपछि अब फ्रेस हुनु पऱ्यो, अब यहीँ अगाडि चाहिँ ठमेल होइन, धेरै टाढो भयो नि हो भने।
ऱ्यापर खोज्न, ऱ्यापर फ्रेस हुने तरिका ड्रिङ्कले मात्र हुन्छ भने म जहिले पनि ड्रिङ्क गरिदिन्छु।
अन्त अब हामी पनि उमेर पुग्दैछ होइन, अनि त्यसपछि ड्रिङ्क छोडौँला कफीतिर।
त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन। कुनै पनि क्लब मलाई मनपर्छ होइन, तर मैले होइन राम्रै लाग्छ, गर्नुपर्छ होइन। समटाइम गर्दा जे चिजको नि लिमिटहरू, यो कफी पनि मैले धेरै खान्थेँ भने त्योले यो रक्सीले भन्दा बढी बिगार्ला नि, होइन र?
100%
होइन, लिमिटमा गर्नु भने केही पनि होइन। अरू बढी छैन, लिमिटमा गर्नु।
100% दाइ, म लिमिटमा छु,
अस्ति जस्तो आज त मेरो लास्ट डे भनेर नसोच्नु होइन, किन थियो त अस्ति
अनि त्यस्तो हुँदैन, मैले चुरोट खान छोडिसकेँ नि त।
होइन, अलि हेल्दी हुनु होइन, केटाहरू अझै छ एज, त्यही हो, हेल्दी हुनु होइन, आफ्नो कामलाई ध्यान दिनु, अगाडि बढ्नु, अब त्यही त नि, अरू के छ।
हजुर हुन्छ दाइ, 100% त्यो गरिरहेको छु दाइलाई, जे होस् हुन्छ नि प्रगति गरेर देखाउँछु हुन्छ नि, ए भाइ यसले चाहिँ गरेछ है भनेर
अनि त्यो त अलवेज त्यो साइडमा मै हुन्छु नि, थाहा छ नि।
100% दाइ।
यस मेरो चियरअप गर्ने हामी नै हुन्छ कि।
कडा हो दाइसँग अस्ट्रेलिया टुर मेरो पनि फिक्स भएको छ है।
के अस्ट्रेलिया भन्दैछ यिनीहरूले, जिस्काइरहेको छ कि क्या?
ओ माने प्रेमियम
कस्तो भएको यसलाई, कस्तो अस्ट्रेलिया जानु मन लाग्छ तँलाई?
होइन, यसो अब त्यो कस्तो जानु मन लाग्यो होइन, त्यो जानु त के मन लाग्नु र, जे यसो दाइलाई भन्ने मात्रै।
छैन, के भन्छ यार यसले, कस्तो बिचरा यार, मलाई त रुनै मन लाग्यो फेरि।
ओके ल दाइ, ल अब सकाइदियो हामी आजको लागि है त।
ल ल के छ? ए okay okay, thank you thank you है, it's my A okay ओके
ल दाइ पक्नु नि दाइ, म भन्छु नि पहिला आज आइदिनु भयो हाकिम दाइ, हुन्छ नि खुसी लाग्यो। जे होस् तपाईँ कहीँ पनि जानु हुँदैन त्यति,
सेकेन्ड पोडकास्ट म एनटिएफमा, अनि तैँले भनेर मात्र आएको, म प्रायः जान्दिनँ, नरिसा अरू पोडकास्ट गर्नेहरू होइन, अलिकति म अलि खुल्नु सक्दिनँ कि आफ्नो दाजुभाइहरूसँग जस्तो, अरूसँग खुल्दाखेरि अलिकति मिसबिहेभ टाइपको हुन्छ मेरो व्यवहार होइन, त्यसो भएर अलिकति खुलेर बोल्न सक्दैन क्या म।
त्यही दाइ आइदिनु भयो, एकदम खुसी लाग्यो। जे होस् हुन्छ नि, अनि दाइको जिम गर्ने टाइम ठ्याक्कै हुन आँट्यो, मैले दाइलाई अब चाहिँ मैले छोडिदिनु पर्छ मलाई थाहा छ है त।
होइन
त्यो
त्यस्तो होइन, जिम भन्नाले अलिअलि यसो हेल्दी हुनुपर्छ होइन, अनि त्यसो रक्सी सक्सी खानुहुन्न होइन, रक्सी एन्ड बोक्सी खानुहुन्न होइन।
पुरै आफ्नो टाइममा जे गर्नु गरिसक्यो होइन, अनि त्यसपछि अरूलाई भनिदिने के,
होइन होइन होइन, त्यस्तो छैन, जस हेल्दी हुनुपर्छ मान्छेहरू, ऱ्यापरहरू अझ हेल्दी आयो भने अझै कति सो बिजनेस हो, अलि अट्र्याक्सन होइन, फिजिकहरू दामी भएर आएन अलिक दामी हुन्छ नि त, भुँडी देखाउनु भन्दा कट देखाउनु त दामी होला नि त केटा हो।
जोसँग जे छ त्यही देखाउने हो त। रिक रसले भुँडी देखाएर पैसा कमाएको छ, अब के भन्ने।
त्यो आफ्नो हो।
ल ल दाइ, तपाईँ आइदिनु भयो खुसी लाग्यो। सबजना केटा है त, जाओस्।
Thank you thank you, ल thank you thank you सरकार होइन, अझै फलोस् फुलोस् मेरो भाइको यो सो फुलेर नझरोस्, अझै प्रगति गर्नु होइन, ऱ्याप धेरै निकाल्नु, पोडकास्टमा ठिकै गर्नु होइन, राम्रो ऱ्यापर हो, मलाई एकदम मनपर्ने ऱ्यापर हो ऊ पनि होइन, जस ग्याङ्स्टर ऱ्यापरमा अहिले एकजना अलाइभ छ भने यो पनि एउटा हो होइन, त्यसो भएर प्लिज ऱ्यापमा पनि ध्यान दिनु, निकाल्नु। I am really appreciate your work. अहिले पोडकास्ट पनि अझ फलोस् फुलोस् है धेरै हो, अनि टिमलाई thank you मलाई यहाँ बोलाइदिएकोमा होइन, अरू त के हो, जय देश।
फेरि राजतन्त्र आउँदैछ है केटा, मेरो एल्बम जाओस्।
यो चाहिँ किन छैन होला नि।